जुन ढङ्गले आशा र भरोसा विश्वास यो जनता यो सरकारप्रति गरेको थियो त्यो ढङ्गको चाहिँ हुन सकेको कुरो छैन भन्ने।
किन यो अवस्था आयो?
काम गर्ने शैली, काम गर्ने ढङ्ग, दुईटा पार्टी दुईटा विचार,
मन्त्रीहरूले चाहिँ यो चाहिँ अच्छा काम गरेछन् है, यो चाहिँ गर्व गर्ने काम गरेछन्, यसले चाहिँ अलि रेकर्ड राख्छ भनेर यो 7 महिनामा केही देख्नुभयो?
जनतामा पनि त्यो कुरो आएको छैन, म अनुभूति गरेको छैन। व्यक्तिगत रूपमा मैले पनि यो सरकारले जति गर्नुपर्ने हो त्यो गर्न सकेको भन्ने मलाई लाग्दैन।
अध्यादेशप्रति चरम आलोचना बढ्यो होइन?
यो अध्यादेशको कुरो प्रक्रिया गलत छैन,
यो सामाजिक सञ्जाल सम्बन्धी नियमन सम्बन्धी विधेयक, यसलाई कसरी हेर्नुहुन्छ?
त्यसलाई सच्याएर संशोधन गरेर अगाडि बढ्नुपर्छ। व्यक्तिको अभिव्यक्ति स्वतन्त्रताको विषयमा हामी सम्झौता गर्दैनौँ।
तपाईँलाई कुन चाहिँ आपत्तिजनक लाग्यो?
अब यति ठुलो सजाय, 5 वर्ष जेल, के कति लाख रुपियाँ जरिवाना, फौजदारी अभियोग, यस्ता कुरोले चाहिँ मानिसलाई स्वतन्त्रतामा आघात पुग्छ।
फौजदारी अभियोग,
त्यो निश्चित
काङ्ग्रेसले किन यस्तो सुझाव दियो त ड्राफ्ट गर्दाखेरि?
मलाई लाग्दैन यो काङ्ग्रेसमा कसरी सल्लाह सुझाव भयो होइन।
डाक्टर शेखरको जिल्ला दौडाले शुभचिन्तकहरूमा उत्साह बढिरहेछ कि अलिकति गुटको प्रश्रय हुन्छ कि भनेर संशय बढिरहेछ?
होइन, त्यस्तो प्रशंसा त मलाई लाग्दैन, किनभने हाम्रो नेता हो।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी केपी ओली नेतृत्वको यो सरकारमा नेपाली कङ्ग्रेसको भूमिका कति प्रभावकारी भन्ने विषयमा आज हामी जान्ने प्रयास गर्नेछौँ। यति बेला सरकारले ल्याएका विधेयक र अध्यादेशप्रति चौतर्फी आलोचना बढिरहँदा संसदभित्र र बाहिर खास गरी कङ्ग्रेसका सांसदहरू प्राय मौन जस्तै देखिन्छन्। त्यति प्रखर रूपमा यसको पक्ष या विपक्षमा बोलिरहेका देखिँदैनन्। के कङ्ग्रेसलाई यति बेला मौन बस्नुपर्ने बाध्यता छ? सहकारीमा बनेको ओली नेतृत्वको कङ्ग्रेसले आफ्ना मन्त्री र नेतृत्वबाट अपेक्षा गरी अनुसारको प्रभावकारी भूमिका देख्न पाएको छ कि छैन? स्वयं काङ्ग्रेसकै सांसदहरूले संसदभित्र र बाहिर के अनुभूति गरिरहनु भएको छ? आज हामी सरकारले ल्याएको र अड्किएको अध्यादेश र यो विधेयकको सन्दर्भमा केन्द्रित भएर हामी सरकारको प्रभावकारिताभित्र कङ्ग्रेसको उपस्थिति कस्तो छ जान्ने प्रयास गर्नेछौँ र कङ्ग्रेसको भावी 15औं महाधिवेशनमा काङ्ग्रेसका नेताहरू के चाहिरहेका छन्, हामी यो बारेमा पनि आज जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग राष्ट्रिय सभामा नेपाली कङ्ग्रेसका तर्फबाट सांसद रहनुभएका किरण बाबु श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। उहाँ नेपाली कङ्ग्रेसको गण्डकी प्रदेशको महामन्त्री पनि हुनुहुन्छ। 2036 साल, 42 साल, 45 साल, 46 सालदेखि पटक पटक जेल जीवन यात्रा गर्दै आउनुभएका किरण बाबु श्रेष्ठ संसदमा भने पहिलो अनुभव हासिल गर्दै हुनुहुन्छ। उहाँसँग हामी अहिलेका यी समसामयिक विषयहरूमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। सांसदज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
काङ्ग्रेसभित्र त राजनीति गर्न पनि धेरै गाह्रो रहेछ कि?
अब काङ्ग्रेस भनेको त्यो यो मुलुकको सबभन्दा ठुलो पार्टी र लामो इतिहास बोकेको पुरानो पनि पार्टी र यहाँ हजारौँ लाखौँ कार्यकर्ताहरूको बिचमा प्रतिस्पर्धा गर्ने पार्टी पनि भएको हुनाले राजनीति त्यति सरल र सहज चाहिँ छैन यो भित्र राजनीति गर्न।
त्यही त, अहिले तपाईँलाई नै हेरेँ कि अब हेर्दा त तपाईँ युवा नै हुनुहुन्छ, त्यसमा कुनै शङ्कै रहेन। तपाईँको राजनीतिक पृष्ठभूमिमा हेर्ने हो भने चाहिँ अब विद्यार्थी कालदेखि नै होइन, 36 साल, 42 साल त्यति बेलाको आन्दोलनहरूमा नै अग्रमोर्चामा गोर्खाबाटै भएर गिरफ्तारी परिरहेको पटक पटक देखिन्छ कि अहिले हामी संसदभित्र या पार्टीमा हेरौँ न, स्थापित भएका सांसदहरू, मन्त्रीहरू कति फुत्त फुत्त आएको जस्तो देखिन्छ कि तपाईँ चाहिँ त्यति अगाडि भएर पनि पहिलोचोटि त्यो पनि राष्ट्रिय सभाको सांसदमा अनुभव लिँदै हुनुहुन्छ।
अब यो युवा त नभनौँ म, किनभने हेर्दाखेरि युवा मात्रै हो, 60 वर्ष क्रस गरिसकेको व्यक्ति हुनाले युवा त होइन म।
हेर्दा चाहिँ त्यो लाग्ने भनेको
हेर्दा त्यो पनि राम्रै एउटा चाहिँ सकारात्मक कुरा हो जस्तो लाग्छ। र अब जहाँसम्म नेपाली काङ्ग्रेसभित्र मैले राजनीति सुरुवात प्रारम्भ गरेदेखि आजसम्म आइपुग्दा धेरै उकाली ओह्राली र धेरै किसिमका दुःख सुखको या अनुभूति गर्दै यहाँसम्म आइपुगेको हुँ। र राजनीतिमा एउटा कुरो के हो भने जुन दिनबाट मैले राजनीति सुरु गरेँ 2034 सालमा जिल्ला कार्य समितिको पार्टीको भएको हुँ। त्यो बेलाको राजनीति भने हामीले के पाउनको लागि राजनीति गरेका थिएनौँ। त्यति बेला मुलुकको लागि, देशको लागि, जनताको हक अधिकारको लागि हामी लडेका हौँ। यो त्यति बेला चाहिँ पार्टी यसरी छिटै चाहिँ पार्टी सरकारमा जाला, पार्टीमा मन्त्री पाइएला अथवा कुनै लाभको पद पाइएला भन्ने कुनै पनि आकाङ्क्षा, हाम्रो आशा कुनै थिएन। खालि हामी त मुलुकमा जनताको अधिकार, मुलुकमा गुमेको प्रजातन्त्र, त्यसको पुनर्स्थापनाको लागि भन्ने एउटै उद्देश्यका साथ लागेका हौँ। त्यस कारण यो लामो अवधिमा कति पाइयो पाइएन भन्ने कुरोमा म त्यति महत्त्व दिन्न।
र मैले हुन त तपाईँले भर्खरै पृष्ठभूमिमा भन्नुभयो, मसँग के मभन्दा धेरै पछिका साथीभाइहरू राजनीतिमा काङ्ग्रेसमा प्रवेश गरेर पनि अहिले ठुल्ठुलो पद र ओहदा पुगेका छन्। यद्यपि त्यो मात्रै होइन, म चाहिँ काङ्ग्रेसभित्रै राजनीति गर्दा गर्दै पनि कतिपटक त अत्यन्त जुनियर साथीभाइहरू माथि ओहदा पुगेर मञ्चमा बसेर ठुल्ठुलो भाषण गर्दा म तल बसेर ह्युमिलेसन भएर पनि बसेँ। तर राजनीतिमा त्यो ठुलो कुरो होइन भनेर म निरन्तर लागेँ। कहिले बाहिर बसेँ, कहिले पार्टीको चाहिँ पदभन्दा बाहिर बसेँ, कहिले भित्र बसेँ, यहाँसम्म आइपुगेँ। र अर्को कुरो मलाई चाहिँ के लाग्छ भने नियति पनि हाम्रो किसुनजीले बेला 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 भन्नुहुन्थ्यो, यो भनेको नियति पनि हो। नियतिले मान्छेलाई धेरै कुराले असर गर्दो रहेछ, कहाँ कसरी पुग्ने भन्ने कुरो। त्यो साथसाथै अरू कुरो नेपाली कांग्रेस पार्टी भने मैले अघि नै भने ठुलो पार्टी, धेरै कार्यकर्ता, लाखौँ कार्यकर्ताहरू, नेताहरू भएको पार्टी। यो पार्टीभित्र राजनीति गर्दाखेरि त्यति सहज छैन। धेरै फेरि यो राजनीति भने धेरै तिकडमको पनि खेल हो होइन। त्यसरी त्यसमा धेरै किसिमका छल छाम ढाँट छल हुने कुराहरू पनि एउटा हुन त भनिन्छ, politics is a dirty game भन्छ भनेर पढाएको थिएँ मैले, तर त्यो त होइन भन्ने मलाई लाग्थ्यो। किनभने किसुनजी, गणेशमानजी, बीपी कोइराला जस्ता नेताहरूले राजनीति गरेर आउँदो हुँदाखेरि कति स्वच्छ छवि, कति उहाँप्रतिको श्रद्धा, राजनीति भनेर त एउटा अत्यन्त तपस्याको रूपमा हो कि भन्ने हामीलाई त्यस्तो भान हुँदै आएर अहिले अर्कै किसिमको रूपमा अर्को छ, फरक छ होइन। र अब त्यसैले अब मैले पाइनँ पाउँछु भन्दा पनि फेरि काङ्ग्रेसभित्र छोडेर गएकाहरू होइन,
अहिले चाहिँ के लाग्छ? अहिले चाहिँ के लाग्छ? अहिले किरण बाबु श्रेष्ठले फर्केर हेर्दा चाहिँ राजनीति चाहिँ तिकडमबाजीहरूको खेल हो रहेछ कि होइन रहेछ त?
त्यो देखिँदैछ, देखिराखेको छ अहिले पनि।
पहिला होइन भन्ने लाग्थ्यो,
पहिले होइन भन्ने लाग्थ्यो। जब 2046 सालको बहुदल आइसकेपछि यो मुलुकले, जनताले ठुलो आशा भरोसा गरेको थियो होइन, यो नयाँ आयो, बहुदल आयो, प्रजातन्त्र पुनर्स्थापना भयो भन्ने किसिमबाट केही वर्ष अलिकति केही गति लिन खोज्या हो कि भन्ने जस्तो लाग्थ्यो। बिस्तारै चाहिँ के भने राजनीतिले अलिकति मोड चाहिँ अन्ततिर मोडिएर अलिकति जनताको नजरमा राजनीति भनेको साह्रै डर्टी गेमको रूपमा तिक्रम गर्ने, सत्तामा बस्ने, जसरी हुन्छ कुर्सीमा जाने, टिकट पाउने होइन।
जसरी हुन्छ टिकट पाउने,
टिकट पाउनलाई पनि अनेक किसिमका फेरि फोहोरी खेलहरू हुने होइन। अब त्यो त यहाँ भन्नै पर्छ, मैले कुनै लुकाएर सबै पार्टीमा, किनभने यो ब्रिफकेस तपाईँले तपाईँ सबै पार्टीमा होइन।
ब्रिफकेसको कुरा गर्छन् नि,
त्यस कारण यी सबै कुराहरूलाई हेर्दा चाहिँ अहिले चाहिँ साँच्चै डर्टी गेम नै हो कि त भन्ने एउटा भान परेको छ। तर त्यो वास्तवमा क्षणिक हो, त्यो
क्षणिक नै लाग्छ। जस्तो अहिले नेपाली राजनीतिमा चाहिँ कङ्ग्रेसलाई मात्रै भन्ने, तपाईँ एउटा प्रतिनिधिमूलक पात्र हुनुहुन्छ, हामी तपाईँकै राजनीतिको जीवनलाई हेरेर पनि यो संवादलाई अगाडि बढाउँछौँ होइन।
क्षणिक हो।
कति तिकडमबाजी रहेछ, कति क्षणिक भन्ने कुरामा चाहिँ जस्तो गोर्खापार्टी टिकट पाएका पछिल्लोमा राजेन्द्र बजगाईकै कुरा हेरौँ होइन, अनि अब यतातिर प्रदीप पौडेल हेरौँ, उहाँ महामन्त्रीको उम्मेदवार पनि हुनुभएको थियो, अहिले स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ। गगन थापाकै कुरा हेरौँ, 4 पटक निर्वाचित सांसद हुनुहुन्छ, तपाईँको उम्मेदवारभन्दा आधा जस्तो होइन। अझ उहाँ त अहिले महामन्त्री प्लस पार्टीका सभापति र संसदीय दलको दावेदार पनि उहाँ पटक पटक देखिनुहुन्छ होइन। यता एमालेतिर हेर्ने हो भने पनि पछिका विद्यार्थी हुँदै गरेका सांसद भएका, मन्त्री भएका देखिन्छन् कि। तपाईँलाई चाहिँ अब यो डर्टी गेम भने क्षणिक हो भन्नुभयो, तर अहिले पछिल्लो हेर्दा त कङ्ग्रेस या एमाले या माओवादीहरूमा त त्यो प्रवृत्तिले चाहिँ हाबी भएको देखिन्छ नि, त्यसले कब्जा गरिरहेको जस्तो देखिन्छ नि।
मैले अघि नै भने हो, यो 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 अलिकति अब यो व्यक्तिको पात्रको कुरा नगरौँ। मैले अघि नै भने कतिपयको त नियतिको क्षमताको पनि कुरा होला अनि होइन।
क्षणिक भन्दा पनि यसले चाहिँ जरा गाड्दै गयो कि अब चाहिँ त्यो पाउनको लागि राजनीति बढिरहेको छ कि?
अब यो जनता पनि जागरुक हुनु पर्यो होइन, जनता पनि सचेत हुनु पर्यो। बारम्बार हामी त्यही नेतालाई गाली गर्छौँ, त्यही पार्टीलाई गाली गर्छौँ होइन। अनि जनताले भोट हाल्ने बेलामा त्यही नेता त्यही पार्टीलाई किन हालिरहेछन्, त्यसको लागि जागरुक हुनु पर्यो, जनता पनि सचेत हुनु पर्यो। प्रजातन्त्रमा त जनताको मतलाई नै सबैभन्दा हामीले त कदर गर्ने हो। त्यस कारण यो जनता पनि बिस्तारै हुन त यो अब हिजो प्रतिबन्धित अवस्थामा के थियो भित्र भन्ने कुरो बाहिर जनताले थाहा पाउँदैन थिए। अब त पुरै बाहिर चाहिँ सबै कुरो आउँछ, मिडियादेखि लिएर सबै कुरोमा मान्छे कुनै पनि कुरो लुकाइ हुँदैन, मान्छेको कमी कमजोरी गल्तीहरू सबै बाहिर आयो हुनाले बढी देखियो पनि हुनसक्छ। हिजो पञ्चायतकालमा अथवा राणाकालमा सर्टेन व्यक्तिहरूले त्यहाँ उयोहरू गर्थे होला, गलत गर्थे, शोषण गर्थे, कमाइ थिए, कमाइ भ्रष्टाचार गर्थे, त्यो बाहिर त्यति आउन पाउँदैन थियो र बाहिर त्यति चर्चा हुँदैन थियो। अब अहिले त प्रजातन्त्र छ, लोकतन्त्र छ, अहिले सबै कुरो भित्रको साना साना कुराहरू पनि सबै बाहिर एक एक आउने हुनाले बढ्ता चाहिँ उ भएको कारणले पनि होला। अब यसलाई त एउटा र अर्को कुरो बीपी कोइरालाले भनेको कुरो मलाई अहिले याद आउँछ कि 15 सालमा मलाई चाहिँ पढ्थेँ म भर्खर सानो सानो हुँदा, भर्खर प्रजातन्त्र आयो, पञ्चायत के पञ्चायतभन्दा अगाडि 15 साल नेपाली कांग्रेसले 2/3 बहुमत लिएर चुनाव जित्यो। सरकार बीपी कोइरालाको प्रधानमन्त्री भयो। अलिकति त्यहाँ त्यो बेला पनि बाहिर चाहिँ विरोध समर्थन र अलिकति हल्लाखल्ला बढ्ता होइन, बहुदलको दलीय आधारमा एक आपसको लुछाचुँडीको आवाजहरू अलिअलि देखिन थाले बेला भन्नुहुन्थ्यो उहाँले कि यो त हामीले भर्खर मात्रै नयाँ लुगा सिलाएर लगायौँ भने त्यो लुगाले कता कता घोच्या जता कता कता बिझाएको जस्तो सुरुमा त्यो अनुभूति हुन्छ। अनि बिस्तारै त्यो लुगा लाउँदै एडजस्ट हुँदै गएपछि त्यो चाहिँ सहज हुन्छ भन्नुभयो जस्तै।
भनेपछि अब तपाईँलाई अहिलेको यो राजनीति सहज छ कि असहज छ?
होइन, अब सहज त सिधै सहज भन्न त सकिँदैन, असहज नै रूपमा बाटो हिँडिरहेको छ। राजनीति सरल ढङ्गले जाँदैन होइन, त्यो त निश्चित नै हो।
जाँदैन भन्ने त देखियो होइन। यो राजनीति अलिकति धुमिल भएको, अलि मैलो फोहोर भइरहेकै हो, अलि सङ्लिन बाँकी भएको।
सङ्लिन बाँकी त्यसमा त कुनै छैन, शङ्कै छैन।
यसमा काङ्ग्रेसभित्र कि एमाले अथवा सिङ्गो पोलिटिक्स नै
समग्र नेपाली कांग्रेस नेपालको राजनीति नै त्यसरी गएको छ। एउटा पार्टीलाई म भन्दिनँ
अझ बढी काङ्ग्रेसलाई हेर्नुपर्दा चाहिँ
होइन, काङ्ग्रेसको हेर्नुपर्दा चाहिँ यस्तो छ, काङ्ग्रेसप्रति धेरै आशा भरोसा थियो जनतामा, किनभने यसले यत्रो वर्ष प्रजातन्त्रको लागि लडेको, जनताको अधिकारको लागि लडेको पार्टी होइन। यसले चाहिँ आफ्नो जुन रूपबाट चाहिँ अगाडि बढ्नु पर्यो त्यो बढ्न सकेको छैन भन्ने जनतामा छ।
जिल्ला जाँदा त्यो अनुभूति हुन्छ
जिल्ला गाउँ हामी जहाँ जान्छौँ
अथवा राष्ट्रिय सभामा आफ्नो भूमिका प्रस्तुत गर्दा पनि त्यो अनुभूति हुन्छ?
होइन, त्यो त मैले बारम्बार राष्ट्रिय सभा मैले आफ्नो अभिव्यक्त प्रस्तुत भनेको छु कि यो हामी जुन ढङ्गले राजनीति अहिले गरिरहेका छौँ, एकले अर्कोलाई लान्छना, आरोप प्रत्यारोप हामी कहाँ पुग्न खोजिरहेछौँ। तपाईँको गल्तीलाई मैले एकदम धज्जी उडाउने खुइल्याउने, मेरो कमी कमजोरीले तपाईँले धज्जी उडाउने खोइ, सबैजना हामी गल्ती हौँ, सबै बेकुब हौँ भन्ने रूपबाट जनता प्रस्तुत भएको छौँ। एकले अर्कोलाई पार्टी पार्टीको बिचमा, नेता नेताको बिचमा व्यक्तिगत आरोप प्रत्यारोप त यति तल्लो स्तरमा छ कि सुन्न पनि अलिकति कता त्यो स्तरको व्यक्तिले त्यो स्तरको नेताहरूले बोल्न मिल्ने कुरा हो र भन्ने जस्तो पनि हुन्छ।
संसदभित्रै प्रधानमन्त्रीको या विपक्षी दलको नेताहरूको सम्बोधनलाई हेर्दा पनि ठ्याक्कै त्यही नै देखिन्छ नि, आरोप प्रत्यारोप, गाली गलोज होइन,
होइन, अब मैले अघि नै भने अब यो व्यक्तिगत रूपमा यसले उसले भन्नुभन्दा समग्र मैले भने नि एउटाले गल्ती गरेपछि फेरि त्यो अर्कोले त्यसको जवाब दिँदाखेरि त्यही स्तरको दिनु जरुरी छैन नि।
पछिल्लो।
मैले भन्नु खोजेँ हामीले त्यही कुरोलाई सभ्य ढङ्गबाट भन्न सक्छौँ, सभ्य ढङ्गबाट आलोचना गर्न सक्छौँ।
हजुर
राजनीतिमा त्यस्तो भएन भने अनि अरू जनताले के छैन। अब म देख्छु यसो प्रतिनिधि सभामा धेरै विद्यार्थीहरू आजकल त्यो सब प्रतिनिधि सभा हेर्न आउँछन्, सुन्न आउँछन् त्यहाँ अवलोकनको लागि।
हो, अवलोकन।
त्यहाँ त्यो उनीहरूको बिचमा हामीले प्रस्तुत हुँदा कस्तो किसिमबाट प्रस्तुत भएको के सिकेर गयो होला, मलाई बेला बेलामा त्यो किसिमले मनमा चाहिँ त्यो झस्काउँछ कि
हजुर हजुर। यहाँले गिरिजाबाबु या किसुनजीहरूसँग कति सङ्गत गर्न पाउनुभयो?
होइन। गिरिजाबाबु किसुनजी मात्रै होइन, बीपीसँगै सङ्गत गरेँ मैले।
बिपीसँग पनि गर्नुभयो?
बीपी म 36 साल जब नेपाल कांग्रेस हामी 34 साल हुँदाखेरि नेपाल प्रवेश गर्नुभयो 33 सालको राष्ट्रिय मेलमिलापको नीति अन्तर्गत। त्यसपछि उहाँ जेलबाट निस्किनु भएपछि यहाँ हाम्रो जमलमा यतापट्टि त्यो पार्टी अफिसका राखेका थियौँ। त्यो पार्टी अफिस हुँदाखेरि हामी म जिल्लाको भए पनि हामी आउँदाखेरि सिधै बीपी कोइरालासँग भेटघाट गर्थ्यौँ, कुराकानी गर्थ्यौँ। बीपी कोइरालालाई फर्किँदाखेरि एयरपोर्टमा हामी स्वागत गर्न जाँदा खाएको त्यो बेलाको राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलले पिटापिट गरेर हामीलाई चाहिँ लखेटेकोदेखि घटनादेखि लिएर निरन्तर पछि बीपी जतिन्जेलसम्म रहनुभयो त्यतिन्जेलसम्म हामी जिल्लावासीको हैसियतले, जिल्लाको राजनीतिक कार्यकर्ताको हैसियतले भेटघाट गर्न गइरहन्थ्यौँ र उहाँका भनाइहरू, उहाँसँग बसेका उठबसका कुराहरू मात्रै नभइकन उहाँको हरेक सभाहरूमा पुग्नुमा चाहिँ म चाहिँ पुगेर उहाँसँग चाहिँ आफ्नो ढङ्गबाट।
पुग्नुभयो। भनेपछि तपाईँको बिपीसँग पनि राम्रै सङ्गत भयो, किसुनजीसँग पनि भयो, अनि गणेशमानजीसँग चाहिँ
त्यसपछि किसुन अझ बीपी कोइराला भन्दा त बढी किसुनजी चाहिँ मेरोसँग, किनभने किसुनजी त नेपालभित्रै बसेर राजनीति गर्नुभएको होइन। हामी त 34-35 सालमा बीपी बाहिर हुनुहुँदाखेरि पनि कोपरमा बस्नु हुँदाखेरि म सानै भए नि बच्चै भयो भने म र 18 वर्ष उमेरमा म जिल्ला कार्य समिति सदस्य भएर 20 वर्ष उमेरमा जेल गएको हुँ होइन।
उहाँ त प्रवासमा हुनुहुन्थ्यो।
त्यति बेला जाँदै हामी सानै बच्चा भए पनि किसुनजीले गर्ने व्यवहार, किसुनजीले हामीले एउटा राजनीतिक कार्यकर्ताको हैसियतले त्यो बेलादेखि किसुनजी चाहिँ बढी सङ्गत भयो। त्यसपछि आएर गणेशमानजीसँग अलिक पछि भयो, जब उहाँहरू नेपाल प्रवेश फर्किसक्नु भएपछि बीपी कोइराला, गणेश अनि गिरिजाबाबुसँग त पछि कार्यक्रम हरेकमा चाहिँ आफै पार्टीमै त्यो संलग्न भएर काम गर्दाखेरि बढ्ता नै सङ्गत भयो।
हजुर। फेरि यहाँ जिल्लाको भूमिकामा हेर्दा पनि 18 वर्षमै जेलमा पुगेको, 18 वर्षमै जिल्ला कार्य समितिमा बसिसकेको मान्छे होइन, जिल्लाको नेतृत्वमा पनि सचिवभन्दा माथि आउन सक्नु भएन र संसदीय राजनीतिमा पनि राष्ट्रिय सभामा यो उमेरको 70औँ वर्षगाँठ मनाइरहँदाखेरि पहिलोपटक अनुभव लिँदै हुनुहुन्छ होइन।
हो,
कहिलेकाहीँ अलि विरक्त, बेकार काङ्ग्रेसको राजनीतिमा लागेको छु भन्ने जस्तो हुँदैन?
होइन, त्यस्तो मलाई लाग्दैन। मैले अघि नै भने नि, के पाउनको लागि राजनीति गरेँ मैले होइन, मैले सुरुमै प्रारम्भमै भनेको छु।
तर अन्तरात्माले चाहिँ के भन्छ?
तर अर्को कुरा के हो भने मैले चाहिँ के भने अहिले चाहिँ मैले पार्टीबाट मैले अवसर नपाएको होइन, मैले किन 70 सालमा पनि मैले टिकट पाएँ।
अन्तरात्माले चाहिँ के भन्छ?
त्यो बेला चुनाव लडेर यो संविधान सभाको दोस्रो संविधान सभाको चुनावमा मैले टिकट लिएर मैले चुनाव लडेको हुँ। तर यति मैले पनि डर्टी गेम भने यति यति तल्लो स्तरको चाहिँ चुनाव भयो कि मेरो प्रतिस्पर्धी नामै भन्नुपर्दा बाबुराम भट्टराई थियो होइन, र त्यो बेला उहाँ चाहिँ नेकपा माओवादीबाट चुनाव लड्नु भएको थियो र त्रसित वातावरण, भर्खर भर्खर माओवादीको चाहिँ आएको बेला एउटा चुनाव सिधेर दोस्रो चुनावको बेलामा उनीहरू लड्न आएको, फेरि उहाँको क्षेत्र किन अर्को क्षेत्रबाट मेरो क्षेत्रमा आइपुग्यो, उहाँ मेरो क्षेत्रमा होइन। तैपनि एउटा वातावरण चाहिँ अत्यन्त त्रसित वातावरण थियो, गाउँ गाउँमा मान्छेहरू त्रसित भएको वातावरण मैले चुनाव लडेँ 70।
हजुर, 70को त्यो अनुभव होइन।
त्यो अवसर पायो मैले भन्न खोजेँ पार्टीबाट।
हजुर, अब अर्को एउटा अवसरमा भन्ने कि अवसर पाएको भयो कि नभन्नेमा होइन, जस्तो अहिले यहाँ त संसदीय राजनीतिमा पहिलो अनुभव नै लिँदै हुनुहुन्छ, जस्तो अन्य पार्टीहरूलाई तुलना गर्ने हो भने र विगतमा तपाईँ विद्यार्थी कार्यकालमा उमेरको कुरा गर्दाखेरि कुरा गर्ने हो भने तपाईँको जिल्लाको तुलना लिउँ न, अघि हामीले केही नामहरू लियौँ युवाहरू काङ्ग्रेसभित्रको होइन, नारायण काजी श्रेष्ठ पनि गोर्खाकै होइन, उहाँ पनि सुरुमा नेविसङ्घकै राजनीतिमा हुनुहुन्थ्यो होइन, नेविसङ्घको राजनीति गरे भए अहिले तपाईँ जस्तै पहिलोचोटि मात्रै संसदको अनुभव लिन पाउनुहुन्थ्यो।
हो हो हो।
उहाँले काङ्ग्रेस छोडेर अर्को पार्टीमा आएपछि देशकै उप प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो, पार्टीका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। हेर्नु न कति अवसर रहेछ कि।
तपाईँ मैले ठ्याक्कै मैले अहिले जोड्न खोजेको थिएँ, तपाईँले सम्झाइदिइहाल्नुभयो होइन।
अनि
मैले अहिले काङ्ग्रेसको कुरा गर्दै थिएँ, काङ्ग्रेस भनेको यति ठुलो पार्टी कि यहाँ प्रतिस्पर्धा गर्न सजिलो छैन भनेर मैले भूमिकामै भनिसकेँ। यदि यो पार्टी छोडेर गएर सानसानो पार्टीमा त्यो ठुलो पहिले ठुलो नेता भइन्थ्यो रहेछ भन्ने कुरो यस्ता कुराहरूले पनि देखाउँछ। किनभने सानो पार्टीमा गएपछि थोरै कार्यकर्ता थोरै नेता हुन्छ, त्यहाँ छिटो नेतृत्व चाहिँ अगाडि बढ्ने, अनि आर जोडेर मिल्दाखेरि परिस्थितिले ठ्याक अगाडि त्यो स्तरको त्यो पङ्क्तिमा महासचिव भयो अथवा कुनै सानो पार्टीको सभापति भयो, यताको हिसाबले त भोलि गिरिजाबाबु प्रसाद, हिजो गिरिजाप्रसाद कोइराला र पार्टी फुटेकै हाम्रो चाहिँ शेरबहादुर देउवा चाहिँ अथवा चाहिँ गोपालमान सिंह गोपालमान श्रेष्ठ पार्टी फुट्दाखेरि एउटा स्तरमा चाहिँ सँगै बस्ने पार्टी, त्यो मैले खालि उदाहरण मात्रै दिएँ। त्यस्तै किसिमको अरू सानातिना पार्टीहरू पनि सानै पार्टी भयो भने त्यो स्तरको नेतृत्वमा बस्ने एउटा अवसर चाहिँ त्यो अर्को पार्ट हो। तर पार्टीभित्रमै चाहिँ
अहिले पनि हेरौँ न, बालुवाटारमा अस्ति भर्खरै यो अध्यादेश र विधेयकहरूलाई के गर्ने भन्ने सवालमा सत्तापक्षका दलका नेताहरू बसे होइन, त्यहाँ त तपाईँको उमेरभन्दा आधा उमेरका पनि त्यहाँ होइन प्रधानमन्त्री केपी ओलीसँग उभिरहेका फोटोहरू देखिन्छन्।
हजुर यो राजनीति हो, नेपालमा मात्रै होइन, त्यो त अरू देशमा पनि हुन्छ होइन।
हो, मैले त्यही भएर भनेको कतै काङ्ग्रेसमा अलिक बढी जीवन गुजारा गरेँ कि भन्ने,
होइन, मलाई त्यस्तो मैले अघि नै भने, अब त्यो कहिलेकाहीँ कस्तो भने यो हाम्रो सामाजिक वातावरण, पारिवारिक वातावरणले कस्तो बनाउँछ भने लाग्दा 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 म व्यक्तिगत नभए पनि मेरो समाजले, मेरो परिवारले मलाई ह्यारेसमेन्ट गर्ने कहिलेकाहीँ त्यो वातावरण नेलाउँछ कि म मात्रै होइन, किनभने सफर गर्ने भने त्यति सजिलो छैन। मैले सफर गर्दा मैले 34 सालदेखि यहाँसम्म आउँदा निरन्तर लाग्दा कति सफर गर्यो होला, मेरो परिवारले कति सफर गर्यो होला होइन, कति गुमायो होला।
कति गुमाइयो अवसरहरू।
किनभने मैले त एउटा व्यापार व्यवसाय गरेर बसेको भए राम्रै किसिमको कमाइ धन्दा गर्न सक्थेँ, परिवारलाई राम्रोसँग एउटा व्यवस्थित गर्न सक्थेँ होला। म हुन त व्यापारिक पृष्ठभूमिको छोरा हुँ म, मेरो बुवाले व्यापार व्यवसाय गरेर राम्रै बन्दोबस्त गरेर गोर्खा सदरमुकाममा घर जग्गा जमिन सबै जोडेर ठुलै एउटा राम्रो प्रतिष्ठित व्यक्तित्व हुनुहुन्थ्यो। त्यो कारणले पनि मलाई अहिलेसम्म राजनीति टिक्न पनि सजिलो भयो भन्ने मलाई लाग्छ, किनभने मैले त्यही जग्गा जमिन त्यही व्यापार बाउको सम्पत्तिलाई चाहिँ मैले भोलि राजनीतिमा मागेर खानु परेन।
हो,
मैले आजसम्म राजनीतिमा गर्दा मसँगै लागेका धेरै साथीहरूलाई
बाउबाजेको सम्पत्तिमा राजनीति गरिरहनु भएको छ, तर तपाईँले राजनीति गरेर त जोड्न त सक्नु भएन नि, गुमाउनु बाहेक प्राप्तिमा त
होइन, त्यो त छैन, त्यो छैन, त्यो छैन र छैन त। तर मलाई कसैले लाग्नु, मलाई लाग्नु भनेर लाग्यो होइन नि त।
तर सन्तुष्टि छ।
मैले किनभने कसैले तपाईँ राजनीति यहाँ गर्नुपर्छ, तपाईँ जा अथवा तपाईँ यहाँ लाग्यो भनेर मलाई लाग्यो होइन नि त। म एउटा विद्या विचार सिद्धान्त बोकेर लागेको व्यक्ति, म छोडौँ भने जुन बेला छोड्न सक्थेँ, निरन्तर किन लाग्यो त भन्दा मेरो मनले
अब चाहिँ छोड्नुहुन्छ कि छोड्नुहुन्न?
अब म होइन, अब मेरो यो जीवनको उत्तरार्धमा मेरो अब एउटै ध्येय छ। मैले बारम्बार चुनावमा लड्दाखेरि पनि मैले जहाँ जहाँ मेरो गण्डकी प्रदेशमा गएँ, मेरो अब बाँकी जीवन यो मुलुकको लागि हो, यो राष्ट्रको लागि हो, म यो जनताको लागि हो। अब मलाई वास्तवमा व्यक्तिगत रूपमा मलाई धेरै कुरो केही पनि लिनु पनि व्यवहारिक रूपमा पनि धेरै म अब फुका फाल्छु। अब मेरो दुईवटा, एउटा छोरा एउटा छोरी हो। श्रीमती चाहिँ व्यापार जागिर खान्थ्यो, रिटायर भएर बसेको छ। मेरो छोरा अहिले सिए छ, छोरी बिहा गरेर गइसकेका छ, पढे लेखेका सबै अब सक्षम छन्। र मैले अब व्यक्तिगत रूपमा उनीहरूलाई हेर्नुपर्ने हेर्नुपर्ने केही पनि छैन।
अब म एकदम स्वतन्त्र छु व्यवहारमा, छैन मलाई त्यो प्राप्तिको अपेक्षा पनि छैन।
अब प्राप्तिको लागि कुनै अपेक्षा छैन तपाईँसँग?
हिजो त थिएन भने अब झन् अब खालि के छ, मान्छेले एउटा सांसद भएपछि मन्त्री हुनु पऱ्यो, अब त मन्त्री हुनु पऱ्यो। मैले सामाजिक पृष्ठभूमिको कुरा गर्दैछु नि, जहाँ गयो पनि अब सांसद त हुनुभयो, मन्त्री त हुनु पऱ्यो नि एकपटक भने, अनि किन हुने भनेर सोध्छु मैले, किन भने होइन मन्त्री भएपछि काम गर्नु पऱ्यो, एउटा इज्जत सम्मान, इज्जत प्रतिष्ठा अहिले मन्त्री हुनेको छ, भइसकेका मन्त्रीहरूको कहाँ छ इज्जत प्रतिष्ठा होइन?
हो, गृहमन्त्री भएकाहरू जेलको हावा खाइरहेका छन्
त्यो पनि त्यो त्यसरी नजाउँ होइन, होइन त्यो नखाएकै पनि ले पनि गाउँमा घर गाउँमा घुम्दा उनीहरूको चाहिँ हिजोको जीवन र आजको जीवन, हिजोको परिस्थिति, उनीहरूप्रति इज्जत कहाँ छ कि छैन।
होइन? भ्रष्ट नेता आए भन्छन् त।
र अर्को कुरो मन्त्री भएर अब डेलिभरी दिन सकिन्छ कि सकिँदैन, मन्त्री मात्रै मन्त्री हुने हो भने त भन्ने कोही पनि छैन।
भनेपछि मन्त्रीप्रतिको लालसा छैन।
मलाई त्यस्तो लालसा छैन।
ल ठिक छ, मन्त्रीप्रतिको
परिस्थिति जिम्मेवारी दियो भने पछाडि हट्ने कुरा आउँदैन। जस्तो अहिलेको जिम्मेवारी मैले चाहिँ वास्तवमा धेरै चाहेर लालायित भएर मरिमेटेर मैले अहिले राष्ट्रिय सभाको सदस्य पाएको होइन। म त्यो पनि तपाईँलाई प्रष्ट रूपमा भन्न चाहन्छु।
तर पाउनुको लागि त भेटी चढाउनुपर्छ, बुढानीलकण्ठमा धाकुधाई गर्नुपर्छ भन्छन् काङ्ग्रेसभित्र।
होइन, मैले अघि नै अहिलेको यो अहिले राष्ट्रिय सभाको जति टिकट पाएँ नि, हिजोको ठाउँमा चाहिँ मान्छेले बढ्ता आलोचना गर्थे, विभिन्न किसिमको टिका टिप्पणी गर्थे। अहिले पाउने साथीहरू मेरो अहिले चाहिँ चुनावको अवस्थामा जतिजनाले टिकट पाए, मलाई लाग्छ ती साथीहरू कोही पनि त्यसरी पैसा दिन सक्ने सक्षम र त्यस्तो किसिमबाट टिकट लिएको हो कि छैन भन्ने मलाई लाग्छ। किनभने जति पाए राजनीतिक व्यक्तिहरूले पाए होइन।
भनेपछि यसपटक काङ्ग्रेसले चाहिँ अलि फेयर गरेछ टिकट दिनमा,
अब फेर पनि हुन त जिल्लामा
नत्र कतिपयमा हेरौँ न त्यो मारवाडी समुदायकाहरूले आउँछ, मैले यति करोड त बुझाएको यो फलाना भनेर नामै समेत आइरहेछ।
अब तिनीहरूले बुझाउने लिने मात्रै होइन, बुझाउने मान्छे पनि चाहिँ राम्रो हो कि होइन। त्यसरी लिँदाखेरि उसको नैतिक रूपमा कहाँ पुग्ला त यदि हो भने पनि।
हजुर,
त्यो मलाई चाहिँ भित्र देखेर त मलाई पनि थाहा छैन भन्ने बाहिर टिकट पनि सुन्ने हो हामीले, यसो चढाउँछ रे रे भन्नु पऱ्यो कि नदेखाएको कुरोलाई मैले अब भन्न सक्दिनँ होइन।
राजदूत हुनलाई त चढाउनु पर्छ अरे। तर कतिपयले हामीले साक्षात्कार पनि गरेका छौँ त्यस्ता व्यक्तिहरूसँग, मलाई फलानु नेतालाई भेटाए, मलाई फलानु नेतालाई भेटाए, यति यहाँको छानेर दिन्छु राजदूत भने, तर लास्टमा चाहिँ पार्टीलाई सहयोग गर्न यति भनेर भने भनेर मेरा केही समकालीन साथीहरूले पनि त्यो सेयरिङ गरेका थिए। अब तपाईँकोमा त्यो काममा नआएको पनि हुनसक्छ, किनभने तपाईँ अलिक निष्ठाको राजनीति गरेको छु भन्नुभयो होइन। यहाँले अघि भन्नुभयो नि मलाई सांसद भएँ, अब मन्त्रीको त्यति म छैन, तर आइपऱ्यो भने त्यो पनि जिम्मेवारी वहन गर्छु भन्नुभयो होइन। अनि पार्टीभित्रको पार्टी पोलिटिक्समा चाहिँ कुनै लालसा छैन? अब के यो गण्डकी प्रदेशको महामन्त्री भएर अब जीवनको राजनीति त्यहीँबाट इन्ड गर्ने त?
होइन, त्यसरी राजनीतिमा त त्यसरी त्यहाँ नै समाप्त हुने भन्ने कुरा होइन।
अब पार्टी पोलिटिक्समा चाहिँ तपाईँको अपेक्षा के
पार्टी पोलिटिक्समा म अगाडि बढ्ने कुरोमा मेरो आफ्नो इच्छा आकाङ्क्षालाई बढाउने कुरो त छँदैछ, किनभने पदमा नबसिकन
के इच्छा आकाङ्क्षा त भन्नु नि त। अब चर्चा 15औं महाधिवेशनको छ।
अब मेरो चाहिँ एउटा अहिलेसम्म प्रदेशको राजनीति गरेर पुगेको छु म होइन, गण्डकी प्रदेशको महामन्त्रीको हैसियतले प्रदेशकै राजनीतिमा गर्ने पनि म त्यहाँभन्दा माथि जाने हो, सभापति हुने हो म। अनि त्यहाँभन्दा माथि जाने भने केन्द्रीय सदस्य हो होइन। अब केन्द्रीय सदस्यको रूपबाट जान सक्ने मेरो परिस्थिति, वातावरण, साथीभाइहरूसँगको सरसल्लाहबाट कहाँनिर मेरो उपयुक्त हुन्छ मेरो भूमिका, त्यहाँ चाहिँ म आफूलाई फिट गर्नको लागि मैले चाहिँ प्रयत्न गर्छु।
भनेपछि अब आउने 15औं महाधिवेशनमा तपाईँ फरक भूमिका खोज्दै हुनुहुन्छ,
एकदम निश्चित। अर्को कुरो मैले अब गण्डकी प्रदेशको महामन्त्री 6 वर्षको लागि म राष्ट्रिय सभामा आइसकेको छु होइन, मेरो 1 वर्ष अब बित्यो। अब गण्डकी प्रदेशको महामन्त्रीको हैसियतले म अहिले पनि जुन भूमिका मैले निर्वाह गर्नुपर्ने थियो यो पछि त्यो किसिमबाट मैले भूमिका निर्वाह गर्न सकिरहेको छैन, मैले प्रश्न भन्नुपर्दा महामन्त्रीको भूमिका, किनभने अब मेरो चाहिँ यहाँ चाहिँ बढी काम छ संसद भएको बेलामा।
त्यो सचिवको महामन्त्रीको भूमिकामा काठमाडौँ केन्द्रीय।
अब त्यहाँ चाहिँ गण्डकी प्रदेशभित्रको राजनीति, सङ्गठनको गर्ने राजनीति, त्यहाँको मिटिङ अरू कार्यक्रमहरूमा हुन त मैले आफूले कोसिस गरिरहेको छु, यद्यपि त्यो विभिन्न कारणले मिलिरहेको छैन। त्यस कारणले
अब केन्द्रमा सांसदको भूमिकालाई पनि निरन्तरता र प्रभावकारी बनाउने, पार्टी पोलिटिक्सको भूमिकालाई पनि सक्रिय बनाउने भयो भने चाहिँ अबको लागि तपाईँको उपयुक्त पद भनेको के हुन्छ?
हो एकदम हजुर उपयुक्त पद भने मैले केन्द्रीय सदस्य हो मेरो।
अब त्यो केन्द्रीय सदस्य पदको लागि अब तपाईँ शेरबहादुर देउवा सभापतिलाई भेट्ने कि अर्का उम्मेदवार शेखर कोइरालालाई भेट्ने त?
होइन, यो मैले यो गुटको पोलिटिक्समा तपाईँले कुरा अलिकति तान्न भएको छ है, अब त्यो बुझेँ।
होइन, मैले त आदरणीय नेताहरूको नाम लिएको, मैले गुटै भनेको छैन।
अहिले देखिएको त दुईवटा गुट न हो, शेरबहादुर देउवा र शेखर कोइराला गुटमा हिजो चुनाव लड्या हुनाले अब गुट बने।
अहिले त गगन थापाहरूको पनि फेरि अर्को गुट पनि देखिन्छ,
अब गगन थापाको कुरा आएको छ, हिजोको लडाइँको कुरा गर्दैछु म। हिजो चुनाव
कृष्ण सिटोलाको पनि छ।
लड्या त दुईवटा गुट हो नि त होइन, कि शेखर कोइराला र सभापति अहिलेको वर्तमान सभापति शेरबहादुर देउवाको।
सुरुको उम्मेदवारीको भयो भने त फेरि विमलेन्द्र निधिको कृष्ण सिटोलाको पनि कुरा आउला नि त।
त्यो त धेरै आउँछ, धेरै आउँछ लड्यो, तर त्यो देखिएको अन्तिममा देखिएको त दुइटै गुट हो।
चारवटा गुट जस्तो देखिन्छ फेरि, तर अन्तिममा चाहिँ दुईवटा भयो।
हिजो रामचन्द्र पौडेलसँग र शेरबहादुर देउवाको गुट थियो पछिल्लो चरणमा, अहिले देखिएको चाहिँ दुईवटा गुट हो।
अब म कुन गुटमा लाग्ने के गर्ने भन्ने कुरो चाहिँ यो अहिले महाधिवेशनमा तिथिमा कसरी चाहिँ र मेरो विचारलाई कुन गुटले प्रतिनिधित्व गर्न सक्छ।
महाधिवेशन तिथिमा त्यहाँको माहौल हेरेर।
म बारम्बार भनिरहेको छु, म विचारको राजनीति गर्ने मान्छे हो, निष्ठाको राजनीति गर्ने मान्छे हो। म जहाँ जब भए पनि व्यक्तिगत रूपमा भन्दा म व्यक्तिको पोलिटिक्समा पछाडि लाग्ने मान्छे होइन म।
तर तपाईँको विचारलाई हेर्दा शेखरले बुझ्नुहुन्छ कि देउवाले बुझ्नुहुन्छ त?
होइन, अब त्यो अहिले नै भन्न सक्दिनँ म, किनभने अब यो राजनीति अगाडि बढ्दै जाँदाखेरि
यति लामो जग बसालेको काङ्ग्रेसभित्रको नेता निष्ठाको राजनीति गरेकोले मेरो विचारलाई कुन चाहिँ नेतृत्वले बोक्न सक्छ भन्ने कुरा त्यो आकलन हुँदैन र?
म अध्ययन गर्दैछु, म वेट एन्ड सी गर्दैछु होइन। अब किनभने यो धेरै किसिमका राजनीतिमा त मैले अघि नै भने आउँछन्, विचारहरू आउँछन्, अब साथीहरूलाई समेट्ने कुराहरू आउँछ होइन, जिल्लाको राजनीतिले प्रभावित पार्छ, राष्ट्रिय राजनीतिमा कसरी अगाडि बढ्छ। अब एउटा हुन त अब शेरबहादुर देउवा अब चुनाव लड्न पाउनुहुन्न उहाँले हाम्रो विधानअनुसार, त्यसपछि उत्तराधिकारी को भन्ने कुरो पनि अहिलेसम्म कुनै निर्कुल भएको छैन
त्यसपछिको उत्तराधिकारी को त अब? तपाईँलाई लाग्दैन यो चाहिँ भइदिए हुन्थ्यो भन्ने लाग्दैन? एउटा विचार हुन्छ नि।
होइन। व्यक्तिगत रूपमा मेरो मनमा हुनसक्छ, त्यो नहुने कुरा होइन, तर अहिले बोलिहाल्ने बेला भएको छैन, किनभने त्यो
मैले एउटा भक्तपुरको एउटा कार्यक्रम हेरेको थिएँ, त्यहाँ कोइरालाहरूको जमघट थियो अनि पूर्व उपप्रधानमन्त्री परराष्ट्र मन्त्री भइसक्नुभएका त्यहाँ सुजाता कोइरालाले भन्नुहुन्थ्यो अब कङ्ग्रेसको भावी विचार र नेतृत्व भनेको शेखर कोइरालाले बोक्नुहुन्छ भनेर उहाँले भाषण गर्दै हुनुहुन्थ्यो। यसले के सङ्केत गर्छ?
होइन। अब त्यो उहाँको आफ्नो व्यक्तिगत विचार हो होइन, उहाँलाई त्यो अब होइन, म अहिले त्यसरी नै ठ्याक्कै यही व्यक्ति हुनुपर्छ, यो व्यक्ति बेठिक भनेर व्यक्तिगत रूपबाट म कसैलाई पनि उ गर्ने म चाहन्न।
त्यो व्यक्तिगत विचारमा तपाईँको विचार मिलाइदिनुहोस् न।
मैले अहिले नै भनिरहेको छु, अब मैले घटना, कार्यक्रम, इस्यु, मुद्दा हरेक कुराले असर गर्छ, प्रभाव पार्छ होइन। त्यसैले नजिक म भोलि कहाँ हुन सक्छु, कहाँ उभिने भन्ने कुरो त्यसले प्रभाव पार्ने हुनाले अब हिजोको दिनमा म गण्डकी प्रदेशबाट चुनाव लड्दा रामचन्द्र पौडेलको शेखर कोइराला एकै ठाउँमा जहाँ हुनुहुन्थ्यो त्यहाँबाट म चुनाव लडेर चुनाव जितेर आएको हुँ। मैले प्रष्ट भन्नुपर्छ है। अन्त अब पार्टीभित्र कुनै गुटको राजनीति हुँदैन, छैन भन्ने कुरा छैन, यो देखिएकै कुरा छ। किनभने नेपाली कांग्रेस आज मात्रै होइन गुटको राजनीति, यसको जन्मकालदेखि नै प्रारम्भै गुटबाट, गुटको राजनीतिबाट सुरु भएको हो। त्यस कारण त्यति बेलाको गुटको राजनीति नेताहरूले व्यवस्थापन गर्न सक्नुहुन्थ्यो, क्षमता थियो उहाँहरूमा, र बाहिर जे जस्तो भयो भने पार्टीलाई अगाडि लिएर जानुभयो। अहिले अलि बढी व्यवस्थापन गर्ने पाटो चाहिँ कमजोरी भएको हो भन्ने चाहिँ लाग्यो हुनाले बढी बढ्ता चाहिँ अहिले त्यो कुरामा आयो। अब गुटमा लाग्नुमा, विचारमा लाग्ने, विचारको राजनीतिमा कसैसँग मेरो सहमति व्यक्तिगत रूपमा विचारसँग सहमति म त्यहाँ लाग्न सक्छु नि त।
हजुर, भनेपछि अहिले नै हामी चाहिँ 15औं महाधिवेशनमा कसको नेतृत्वमा हुनसक्छ भनेर त्यो आकलनको अहिले सर्फेसमा हामी छलफल नगरौँ अघि।
त्यस कारण त्यसलाई चाहिँ अन्यथा ठान्दैन। अहिले त्यतातिर जानुभन्दा अहिले त सङ्गठन कसरी अगाडि बढ्ने भन्ने कि अब सारा पार्टी।
पछिल्लोमा देउबा निवास बुढानीलकण्ठमा नेताहरूको जमघट बढिरहेको, ल न उत्तराधिकारी घोषणा गर्नु पर्यो भनेर दबाब बढिरहेको भन्ने समाचार त आइरहेछ नि।
मैले पनि समाचार सुनेको छु, पढेँ पत्र पत्रिकामा, त्यो पनि विशेष गरेर देउबा शेरबहादुर दाईलाई हिजो सहयोग गर्ने नेतृत्व पङ्क्तिहरू चाहिँ जमघट हुनुभयो अरे भन्ने पत्रिकामा पढेँ मैले। त्यो स्वाभाविक हो, त्यो पनि हुनुहुन्न।
त्यहाँ शेखर कोइराला समर्थकहरू या त्यो लाइनको कोही पनि देखिनुहुन्थेन।
शेखर कोइराला, गगन थापाहरू त्यो चाहिँ कोही पनि देखिएन होइन। त्यो स्वाभाविक पनि होला, किन मैले हिजो कसैलाई सहयोग गरेको छु भने ऊबाट केही रिटर्न त मैले पनि खोजिरहेको हुन्छु नि, त्यो एउटा पाटो त छँदैछ राजनीतिमा। तर अब त्यो किनभने फेरि यो राजनीति कस्तो हो भने आज यो गुटमा उभिरहेछ, भोलि इस्युले अरू गुटमा हामी देखिरहेको ठुलै नेताहरू पनि नेतृत्व तहमै बसेका नेतृत्व, ठुलै नेतृत्व तहमा बस्नेहरू पनि कहिले कुन गुटमा बसेर राजनीति गरिरहेछ, कहिले कुन गुटमा, त्यस कारण त्यो त इस्युले पनि फरक पर्ने।
कङ्ग्रेसभित्र गुटको राजनीति मौलाइरहनु यो स्वाभाविक हो कि यसलाई अलि अस्वाभाविक हो र यसले पछि घातक हुनसक्छ भन्ने लाग्छ?
अनि एउटा जीवन्त पार्टीमा गुट भन्ने कुरो अन्यथा हो भन्ने मलाई लाग्दैन, किनभने तपाईँ उनीहरू विचारहरूको राजनीति त हामी त बहुलवादमा विश्वास गर्ने मान्छे पार्टी भयो हुनाले विविध विचार हुन सक्छन्, तर अन्ततगत पार्टीको लाइन, पार्टीको निर्णय, पार्टीको सिद्धान्त, आस्था, आदर्शको विपरीत हामी जान्छौँ कि जाँदैनौँ, त्यो महत्त्वपूर्ण कुरा हो।
हस्, छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग नेपाली कङ्ग्रेसका राष्ट्रिय सभाका सांसद किरण बाबु श्रेष्ठ हुनुहुन्छ। उहाँ गण्डकी प्रदेशमा कङ्ग्रेसका महामन्त्री पनि हुनुहुन्छ। सरकारले ल्याएको अध्यादेश र विधेयक अनि त्यसप्रति जनताको असन्तुष्टि या समर्थन के पाइन्छ, जिल्ला भ्रमण गर्दा या भेटघाटमा के उहाँले के चाहिँ फिडब्याक पाइरहनु भएको छ, हामी यो बारेमा पनि जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ मान्यज्यू।
हस्, नमस्कार, धन्यवाद।
अब अहिले चाहिँ यो सरकारको प्रभावकारिताबारे पनि खोलौँ न। कङ्ग्रेस एमाले मिलेर बनेको यो सरकारलाई शक्तिशाली ओली सरकार भनेर भनिन्छ।
हो, निश्चय
यो डेलिभरीलाई हेर्दाखेरि ओली नेतृत्वको सरकार भने जस्तै कति शक्तिशाली देखिन्छ, कति प्रभावकारी,
शक्तिशाली सरकार हो, त्यसमा शङ्कै छैन। जुन ढङ्गले आशा र भरोसा विश्वास यो जनता यो सरकारप्रति गरेको थियो त्यो ढङ्गको चाहिँ हुन सकेको कुरो छैन भन्ने कुरो म पनि भन्छु र जनताले पनि अहिले त्यही भनिरहेको छ।
किन यो अवस्था आयो?
अब यो धेरै कुराहरू होलान्। अब यो सरकारको चाहिँ काम गर्ने शैली, काम गर्ने ढङ्ग, दुईवटा पार्टी दुईवटा विचार को कुराहरू पनि कतिपय होलान् त्यहाँ। र मन्त्री त्यहाँ मन्त्रीमण्डलमा हुने मन्त्रीहरूको चाहिँ काम गर्ने क्षमता धेरै कुराले असर गरे पनि हुनसक्छ। हुन त भर्खर 6 महिना मात्रै, 6 महिनाभित्र 7 महिना भयो, अहिले नै सबै कुरो भएन भएन भन्नुभन्दा केही कुराहरूमा त
7 महिना भयो। जस तपाईँले चाहिँ एउटा अनुभूत त त्यो गर्नुभयो नि होइन, जुन शक्तिको रूपमा, सङ्ख्याको रूपमा शक्तिशाली मानिन्छ, बलवान मानिन्छ, तर जनताले चाहिँ त्यो अनुभूति गर्न पाएन नि होइन सेवा डेलिभरीमा।
अनुभूति हो, निश्चित एकदम यसमा शङ्कै छैन।
जस्तो समग्रतामा अब फरक विचार भएको पार्टीहरू कांग्रेस र एमाले मिलेर भन्ने देखिन्छ होइन, यहाँलाई मन्त्रीहरूले चाहिँ यो चाहिँ अच्छा काम गरेछन् है, यो चाहिँ गर्व गर्ने काम गरेछन्, यसले चाहिँ अलि रेकर्ड राख्छ भनेर यो 7 महिनामा केही देख्नुभयो समग्रतामा?
त्यस्तो होइन, त्यही भएरै मैले अघि भने, त्यही भएर जनतामा पनि त्यो कुरो आएको छैन, म अनुभूति गरेको छैन। व्यक्तिगत रूपमा मैले पनि यो सरकारले जति गर्नुपर्ने हो त्यो गर्न सकेको भन्ने मलाई लाग्दैन।
अलिक काम चलाउ जस्तो मात्रै देखियो।
डेलिभरी दिन सकेको छैन। खालि अब के भने काम चलाऊ। अब हामी सुनिरहेको छौँ, तपाईँहरूले पनि सुन्नुभयो होला, अब सदनमा हाम्रै सांसदहरूले बोल्नुभएको कुरा, सरकार पक्षकै सांसदहरूले असन्तुष्टि जनाएको कुराहरू होइन। अब जुन मन्त्रीहरूले चाहिँ गर्नु खालि के हो भने यो मन्त्री हुने, झन्डा हल्लाउने, अनि यो सभा भाषण अनि उद्घाटन त्यसैमा मात्रै बढ्ता रमाउन खोज्या हो कि भन्ने जस्तो देखिन थालेको छ बाहिर।
हजुर,
समय छ होइन। अब पनि अब यो मैले त बारम्बार पहिलो जुन दिन सरकार गठन भएपछि तुरुन्तै मैले संसदमा भनेको थिएँ, यो अवसर सधैँ आउँदैन, यो अवसरलाई अत्यन्त सदुपयोग गरेर अगाडि बढेको खण्डमा भोलिको लागि चाहिँ सबै सरकारलाई पनि, देशलाई पनि, पार्टीलाई पनि भोलि चाहिँ एउटा राम्रो ऊ छ अवस्था आउन, अवसर आउन सक्छ। त्यस कारण अहिले यसलाई हामीले चाहिँ कुनै पनि यो समयलाई गुमाउन दिनु हुँदैन, अवसर लिनुपर्छ भनेको थिएँ।
यो सरकारका मन्त्रीहरूले किन प्रभावकारी काम गर्न सकेन गर भनेर चाहिँ यहाँले संसदभित्र त्यो आवाजलाई कति उठाउन सक्नुभयो?
उठाइराखेका छौँ हामीले होइन। संसद होइन छैन त्यस्तो प्रतिबन्ध त एउटा सार्वभौम सांसदलाई प्रतिबन्ध छ।
कि प्रतिबन्ध छ?
अब पार्टीका सर्टेन
ओली नेतृत्वको सरकार हो नि त यो त, देउवा नेतृत्वको सरकार होइन।
होइन होइन, त्यही त मैले हामी सत्ता पक्षका
सरकारको विपक्षमा कोही सांसदले चुक्क बोल्ने होइन, उहाँले त पटक पटक आफ्नो संसदमा भन्नुभएको छ,
अहिले उहाँले भन्नुभयो होला, हाम्रो पार्टीभित्र त्यो छैन।
तर उहाँले सिधा पो भन्नुहुन्न, देउवा मार्फत त भनाइहाल्नुहुन्छ नि।
पार्टीले त्यो भन्नुभयो भने हामीले व्यक्तिगत रूपमा त्यो हस्तक्षेप छैन होइन। अब कतिपय पार्टीका लाइन विरुद्ध बोल्ने, पार्टीको चाहिँ एउटा सर्टेन लाइन उमा त हुन्छ नै, तर वास्तवमा त्यहाँभित्र बोल्ने कुरोमा सरकारको विपक्षमा होस् अथवा सरकारले गरेका कमी कमजोरीको विषयमा होस् बोलिरहेछन् जनता,
संसदीय बैठकहरूमा र समितिका बैठकहरूमा मन्त्री या सरकारले प्रभावकारी गर्न सकेन भनेर आलोचनात्मक विचार राख्न पाइन्छ?
पाइन्छ, पाइएको पनि छ, पाइए गरिराखेको छ। संसद समितिभित्र त व्यापक रूपमै कुरा हुन्छ। कार्यक्रम मन्त्रीहरूलाई बोलाएर कुरा गर्दा मन्त्रीको काम कारबाहीको असन्तुष्टिहरू जारी गर्ने, के केमा कमी हो सुझाव दिनेदेखि लिएर हामी किन राष्ट्रिय सभा संसद प्रतिनिधि सभाका सांसदहरू भनेकै संसार सरकारलाई सचेत गराउने हो।
हो,
त्यो सचेत गराउने कुरोमा नि अब भोलि प्रतिबन्ध भयो भने त हामी प्रजातन्त्रलाई के मतलब, यो संसदीय व्यवस्थाको के अधजी उडाउने कुरा
यो एउटा समितिमा चाहिँ देखाएको थियो, एउटा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति, जहाँ चाहिँ काङ्ग्रेसका रामहरि खतिवडा सभापति भएको ठाउँ चाहिँ काङ्ग्रेसकै अर्का सांसद हृदयराम थानी बीच निकै ठुलो टकराव नै भएको थियो।
त्यो एउटाले हृदयराम थानीले यो पनि एउटा उदाहरण त्यो पनि हो होइन।
एउटा उदाहरण होइन, बोल्न पाइन्छ भन्ने देखिन्छ। तर पछिल्लो समय यहाँले अहिले चाहिँ त्यो खुलस्तै भन्नुभयो जस्तो लाग्छ, यसमा चाहिँ रिजर्भेसन भएन, सरकारले राम्रो गरेको छैन, तर हामी चाहिँ राम्रो गर भनेर घचघच्याइरहेका छौँ।
हो हो
तर पछिल्लो पटक सरकारले ल्याएको 6वटा अध्यादेश र यो सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक आउँदा त चौतर्फी आलोचना भयो, तर राष्ट्रिय सभामा तपाईँ लगायतका र प्रतिनिधि सभाका काङ्ग्रेसका बोल्ने आश गरेका युवा भनेका अलिकति नयाँ स्वतन्त्र विचार राख्ने अपेक्षा गरेका अनुहारबाट त चुइक्क शब्द आएन नि त।
होइन, मैले अलिकति त राष्ट्रिय सभा पनि बोलेँ होइन। यो 6वटा अध्यादेशहरू जति आए, यो अध्यादेश लिएर आउनु सरकारको अधिकार हो, संविधान त
अधिकार कि बाध्यता?
अधिकार पनि हो, कतिपय कुरामा बाध्यता पनि हुनसक्छ। किनभने चाँडै डेलिभरी दिउँ, छिटो के गरेर देखाउँ भन्ने एउटा चाहिँ राम्रो कामको उद्देश्यले नियत सफा भएर लिएर आइएको कुराहरू पनि हुनसक्छ होइन। त्यसरी नै ल्याइन्छ अध्यादेश। किनभने अध्यादेश ल्याउनुभन्दा पहिला विधेयकलाई संसदमा लिएर गएर जाने एउटा लामो प्रक्रिया छ। सुनिन्छ 76 सालदेखि म आउनुभन्दा लिएर आएको चाहिँ विधेयक अहिलेसम्म त्यहाँ त्यो संसदमै छ, समितिमै छ। त्यो लामो प्रक्रियाबाट जानुभन्दा अध्यादेशबाट छिटो डेलिभरी दिनको लागि भन्ने एउटा नियत, सफा नियतले ल्याइन् पनि हुनसक्छ अध्यादेश।
त्यसलाई कसरी सफा नियत भन्न सक्छ? जस्तो संसदको कार्यसूची कार्यतालिका त त्यहाँ संसदीय कार्यव्यवस्था समितिहरू छन् होइन, त्यहाँ सभामुख, प्रमुख सचेतकहरू, सबै दलका नेताहरू छन्। त्यहाँ सरकारले बिजनेस दिएर फटाफट गर्ने गरी धेरै होल्ड गर्न नपाइने, जसरी अहिले सरकारी कार्यालयहरूमा चाहिँ 7 दिनभित्र फाइल अड्किन नदिने भनेर चाहिँ जसरी सरकारले दण्ड चलाउन खोजेको छ नि, त्यो संसदभित्र पनि संसदीय समितिहरूलाई आफ्नो पार्टीले त्यस्तै गरी उपचार गर्यो भने त त्यो 6 महिना, 2 वर्ष, 8 वर्ष समितिमा अड्क्यो भनेर भन्नुपर्ने गुनासै आउँदैन नि।
होइन, त्यो तपाईँले भनेको कुरो एक हदमा ठिक पनि हो होइन। कतिपय कुराहरूमा प्रक्रिया संसदीय प्रक्रिया छ नि, संसदीय प्रक्रियामा जाँदा अलिकति लम्बिन सक्छ भन्ने सरकारको धारणा हुनसक्छ।
प्रक्रियामा जाँदा किन लम्बियो भन्नेमा तपाईँहरूमा अलिक समीक्षा भएन कि जस्तो लाग्छ। जस्तै समितिका सांसदहरू चाहे राष्ट्रिय सभा अन्तर्गतका होस् चाहे प्रतिनिधि सभाकाहरू, सुरुमा हाजिर गर्ने, हाजिरी जनाइसकेपछि छलफलमा सहभागी नभए नि बाहिर जाने, अनि त्यसपछि समितिले आफ्ना सांसदहरूसँग चाहिँ छलफलै भएको छैन भनेर सभापतिलाई गनगन गरेपछि त्यो जहिले पनि होल्ड हुँदै हुँदै गएर 6 महिना, वर्ष दिन, 2 वर्ष, 4 वर्ष अड्किया देखिन्छ कि सांसदहरू नै जिम्मेवार भएर समितिमा नबस्दाको परिणाम हो नि त्यो लामो वर्ष अड्किरहनुमा चाहिँ
तपाईँले भनेको कुरोमा एकदम सही ठिक हो। यो कुरा प्रश्न बारम्बार उठ्या पनि छ, जनताले घचघच्याएर पनि रहेछ। सांसद हुने त्यो तलब र भत्ता खान मात्रै सांसद गएको हो भने त्यो हाम्रो आफूले आफ्नो कर्तव्य पनि बुझ्नुपर्ने कुरो छ। हिजो मात्रै मैले पढिरहेको थिएँ, कोरम नपुगेका कारणले सांसदको चाहिँ उनी रोकियो भनेर होइन, त्यही छ है।
कोरम नपुगेर। त्यो गणतन्त्र अगाडि पनि त्यही थियो, गणतन्त्रपछि पनि त्यही छ, कोरम नपुग्ने। किन भन्दाखेरि हामीले पनि रिपोर्टिङ गऱ्यौँ नि त्यो संसदीय समितिका संसदका होइन, सांसदहरू बैठकको आह्वान गरेपछि हाजिर गर्छन्, त्यसपछि एनजिओ आइएनजिओको काममा छलफलमा व्यस्त हुन्छन्, समितिलाई उपेक्षा गरिरहेका छन् भनेर गुनासो धेरै आएको छ, समाचार धेरै आइरहेछ।
एनजिओ आइएनजिओ मात्रै त नभनौँ होइन। अब सांसदहरू चाहिँ जनताको प्रतिनिधि पनि हुन् होइन, त्यस कारण अब
तर प्राथमिकता एनजिओकरणमापट्टि भयो कि
त्यो केही व्यक्तिहरूलाई छोडेर नभनौँ, त्यो सबै अब जस्तो एनजिओ, मेरो एनजिओ छैन, मलाई अब एनजिओ के भन्नु छैन।
होइन? समितिहरूमा देखिन्छ नि, कहिले समितिले ब्याग बाँड्यो भनेको छ, कहिले समितिले खाजा ल्यायो भनेको छ, अनि त्यही विषयमा सांसदहरूबिच झगडा परेको छ।
अब यो यस्ता कुराहरू विकृति हो, यो विकृतिलाई चाहिँ सच्याउनुपर्छ। अब त्यो गऱ्यो भनेर सधैँ त्यही हुनुपर्छ भन्ने होइन, त्यसलाई सच्याएर जानुपर्छ। आज यसले फल्नाले विकृति गर्यो, मैले किन नगर्ने, फल्नाले नराम्रो गरेको थियो, तिमीले चाहिँ नराम्रो गर्यो, मैले गरे मात्रै किन क्वेसन गर्छु भन्ने कुरा होइन होइन।
यो चाहिँ करेक्सन आओस् भनेको, तर नभएको भएर हामीले धेरै अगाडिदेखि रिपोर्टिङ गर्दा पनि
ठिक हो, तपाईँहरूले उठाउने, तपाईँहरू चौथो अङ्ग, तपाईँहरूले जस्तै चाहिँ उसले उठाउनुपर्छ जस्तै। अनि तपाईँहरूले उठाएको आवाजलाई हामीले पनि संसदमा उठाउँछौँ, जनताले उठाएको आवाजलाई हामीले संसदमा चाहिँ प्रतिनिधित्व गरेर उठाउँछौँ र त्यो कुरालाई सच्याएर जानुपर्छ, सचिँदै जानुपर्छ र यो निरन्तर चल्ने प्रक्रिया हो यो।
अब अहिले नै भन्दाका राष्ट्रिय सभा अन्तर्गतको यो सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको तपाईँ सदस्य हुनुहुन्छ होइन?
हजुर हो।
अब यही समितिलाई पनि एनजिओकरण गर्न खोजेकै देखिन्छ। कहिले कुनो एनजिओको स्पोन्सर, कहिले कुनो एनजिओको स्पोन्सर, कहिले समितिभित्रै स्पोन्सर, कहिले बाहिर होटलमा रिसोर्टमा स्पोन्सर, कहिले जिल्ला भ्रमणमा स्पोन्सर। तपाईँले अनुभव त गर्नुभएको छ नि।
अब यो तपाईँले भनेको कुरोमा अलिकति आंशिक रूपमा सत्य छ। हामी आउनुभन्दा पहिला कति थियो के थियो, म त्यो त धेरै चाहिँ मैले टिका टिप्पणी गर्दिनँ। हामी आइसकेपछि चाहिँ एक वर्षको बिचमा त्यस्तो विधि धेरै एनजिओले गर्न लिएर आएको म देख्दिनँ होइन। अब तर के भने एउटा सीमित बजेट छ, हामीले आउने समितिमा ल्याउने नेपाल सरकारले दिने बजेट सीमित छ, कार्यक्षेत्र व्यापक छ। अब हाम्रै समितिको कुरा गर्नुहुन्छ भने धेरै कार्य लामो ठुलो कार्यक्षेत्र छ। त्यो कार्यक्षेत्र अनुसारको हामीले गरेको जुन प्लान अफ एक्सन छ, एक्सन प्लानलाई परिपूर्ति गर्नको लागि कतिपय कुराहरूमा हामीलाई त्यो आर्थिक रूपमा अभाव पनि हुन्छ। मिटिङ भत्तामा त्यो खाजा खाने गर्ने भन्ने कुरो त्यो कुरो चाहिँ त अब गलत नै हो होइन।
माइन्युट गर्दा गर्दाखेरि डोनर त्यो जसले खाजा र ब्यागको स्पोन्सर गर्छ त्यो त्यहीँ बसेर यो भाषा प्रयोग गर, यो चाहिँ बुँदा राख भनेर त्यहाँ निर्देशन दिइरहेको पनि देखिन्थ्यो पहिला होइन? अहिले त तपाईँहरूले रोक्नुभयो होला सायद, तर त्यो नरोकिएको भन्ने गुनासो अहिले पनि छ। यदि उनीहरूले स्पोन्सर गर्छ भने पनि यो संसद सचिवालय मार्फत त्यहीँबाट चाहिँ कोषको परिचालन भएर गरे भइहाल्यो। उनी सिधै नै संसदीय समितिमा उनीहरूलाई किन हाबी हुन दिएको भनेको।
हो, ठिक हो तपाईँले भनेको कुरो, त्यसरी आउनु पर्थ्यो। अब अहिले त्यो आवाज उठ्न थालेपछि करेक्सन हुँदै पनि गएको छ। यही त आवाज भने जनताको आवाजलाई कार्यकर्ताहरूले उठेको आवाजहरूलाई सम्बोधन गर्ने र सचिएर जाने भन्ने कुरो यही हो। त्यस कारण मैले अघि हामीले हाम्रो समितिमा चाहिँ त्यसरी आएर पुरा एनजिओले इन्टरफेयर गरेको म छ, हामी अनुभूति छैन हामीलाई।
हजुर, यो नहोस् भनेर पनि मैले यो अलिकति मात्रै हेरेँ।
धन्यवाद, त्यो एकदम राम्रो कुरा हो।
अब अघि तपाईँले भन्दै हुनुहुन्थ्यो यो आवश्यकता कि बाध्यता भन्ने कुरा 6वटा अध्यादेशमा होइन, यहाँले नियम भन्नुभयो, किन लम्बियो त्यहाँ ड्राफ्ट भएका विधेयकहरू भन्ने सवालमा यो अध्यादेश छिटो गर्नुको लागि ल्याएको भन्ने छ होइन। अध्यादेशप्रति चरम आलोचना बढ्यो होइन।
हजुर,
अनि त्यसपछि फेरि सामाजिक सञ्जाल नियमन सम्बन्धी पनि त्यो विधेयकमा पनि व्यापक आलोचना बढिरहेछ। तर कांग्रेस जस्तो खुला अलि अभिव्यक्ति स्वतन्त्रतामा बढी विश्वास गर्ने पार्टी यसमा मुखरित हुन सकेन नि।
होइन, अब एउटा तपाईँले भन्नुभएको कुरोमा अलिकति मैले जोड्दै थिएँ, यो अध्यादेशको कुरो प्रक्रिया गलत छैन। अब कति छिटो गर्ने, अब किनभने हिजोको सरकारले पनि गरिरहेका कुराहरू होलान्। अब त्यसलाई चाहिँ मैले अघि नै भने, फल्नाले त्यो तपाईँले यो 20 दिन अगाडि ल्याए, 15 दिन ल्याए, 5 दिन अगाडि ल्याए, मैले किन नल्याउने भन्ने जवाफहरू सुनिन्छ यहाँ, सवाल जवाफहरू। यो हाम्रो मुलुकमा मात्रै होइन, मैले अस्ति संसदमा पनि बोलेको थिएँ, धेरै देशहरूमा, भारतमा, प्रजातान्त्रिक मुलुकहरूमा, अमेरिकामै भर्खर ल्यायो नि कार्यकारी अधिकार प्रयोग गरेर राष्ट्रपतिले, त्यस्तो त्यहाँ त संसदमा ल्याउनै नपर्ने छ होइन। संसद चाहिएकै त्यस कारण हो। यदि चाहिँ सरकार निरङ्कुश बन्न खोज्यो भने त्यसलाई अङ्कुश लगाउने भने संसदीय व्यवस्थामा संसद नै हो। त्यस कारण यो अध्यादेश गलत छ, अध्यादेशमा रहेका प्रक्रियाभन्दा पनि कन्टेन्ट भनौँ न, त्यहाँभित्र रहेका विषयहरू कतिको चाहिँ ठिक छ कि छैन भन्ने कुरो अध्ययन गर्ने। विरोधका सूचनाहरू त अहिले दर्ता भइसकेका छन् होइन।
कन्टेन्ट चाहिँ ठिक रहेछ अध्यादेशका,
कन्टेन्ट अब अलि सरसर्ती हेर्दाखेरि त्यति धेरै विवादित देखिने, एउटा खालि भूमि आयोग, भूमि सम्बन्धी अध्यादेशमा चाहिँ अलि बढी विवाद देख्छु म होइन।
अध्यादेश त्यहाँ नियत फरक छ भन्छन्।
त्यो चाहिँ अब यस्तो हो, हेर्नुहोस्, अब राजा ज्ञानेन्द्रले कुन धारा संविधानमा कुन धारा प्रयोग गरेर त्यति लामो समयसम्म यो देशलाई बन्धक बनाए? राजा ज्ञानेन्द्रले, राजा महेन्द्रले धारा 55 त्यो अधिकार हो र त्यसको व्याख्या र प्रयोग गर्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ कि। त्यस कारण यो नियत कहाँनिर छ भन्ने कुरा चाहिँ प्रयोग गर्ने व्यक्तिमा निर्भर गर्छ। त्यस कारण मलाई नियत अहिले जुन ढङ्गले हम त यो सुकुम्बासीको विषयमा बढ्ता फोकस गरेर भूमि सम्बन्धी यो चाहिँ अध्यादेश आएको छ, बढी वन अतिक्रमणको कुरोलाई ल्याएको छ।
वन अतिक्रमण गर्न भन्छन् वन विज्ञहरूले त।
त्यहाँभित्रको कन्टेन्टलाई सरस्वती हेर्दा वन भएको वन क्षेत्रलाई नदिने भन्ने कुरा छ, तर तल्लो एउटा चाहिँ वाक्यांशले फेरि त्यसलाई काटेछ होइन। 10 वर्ष अगाडिदेखि एउटा कहिले नापी भएको अवस्थादेखि रहेकोमा दर्ता अवस्था रहेको विभिन्न किसिमका त्यो राखेर प्रक्रिया पुरा गरेपछि मात्रै दिने भन्ने कुराहरू छन्। त्यही कुरोलाई अब यहाँ अतिरञ्जित गरेर अथवा प्रयोग गर्दा गलत प्रयोग गरेर अब हामीले चाहिँ स्थानीय तहको सिफारिसमा, किटानी सिफारिसमा भनेको छौँ। अब स्थानीय तहलाई विश्वास गर्ने कि नगर्ने? यो सबै राजनीतिक पार्टीको छन्, राजनीतिक पार्टीहरूले मिलेर उनीहरूले दिन्छ भन्न थाल्यो भने त राजनीतिक पार्टीका सबै ठाउँका चाहिँ नियुक्ति भएको छ नि त, संवैधानिक नियोगहरूमा पनि, अदालतमादेखि लिएर अख्तियारमा सब उनीहरूलाई पनि विश्वास नगर्नु पऱ्यो नि त। त्यसरी चाहिँ
सार्वजनिक जमिनहरू चाहिँ असुरक्षित हुने भयो, यसमा चाहिँ भूमाफियाकरण बढी हाबी हुने भयो, व्यापारीकरण हाबी हुने भयो भनेर कतिपयले सुझाव दिइरहेका छन्।
त्यो सुझावलाई ग्रहण गर्नुपर्छ सरकारले। मैले अब अलिकति अस्ति संसदमा बोल्न पनि खोजेको थिएँ, किनभने यो अलिकति बढ्ता होमवर्क गरेर विपक्षी पार्टीहरू अथवा सरकारवालाहरूसँग अलिक व्यापक छलफल गरेर लिएर आएको भए कम विवादित हुन्थ्यो कि होइन। अब त्यसमा चाहिँ सायद सरकार पक्षको अलिकति कमी कमजोरी भएको हो कि। अब होइन ल यसमा सुधार गर्नु पनि अर्को हामीसँग त छ नि त, प्रतिस्थापन विधेयक ल्याउन सक्छौँ हामी सरकारसँग छलफल गरेर होइन। त्यो प्रतिस्थापन विधेयकमा नमिलेका कुराहरू, सच्याउनु पर्ने कुराहरू हामी त्यहाँबाट सच्याएर पनि अगाडि बढ्न सक्छौँ। यसलाई गलत भनेर गलतकै मात्रै कुरो औँला उठाएर के भन्छ नि एउटा उखान, के हलो के गोरु कुटेर हलो अड्काएर गोरु चुट्ने होइन,
हलो अड्काएर गोरु चुट्ने त्यो नगरौँ होइन।
त्यो किसिमको वातावरण चाहिँ नहोस् यो भन्ने मलाई लाग्छ।
अहिले सत्तारूढ दलको पछिल्लो बालुवाटार बैठकले पनि यही भनेको छ, प्रतिस्थापन विधेयकले असन्तुष्ट पक्षको विचारलाई समावेश गरेर सकेसम्म सर्वसम्मतिमा पारित गर्ने भनेको छ।
हो, सम्बोधन गर्ने।
तर संसदमा लगिसकेपछि त्यहाँ त फेरि सङ्ख्याको कुरा हो, बल्मी चाहिँ के कुरा हो होइन, हुन्न भन्नेहरूको आवाज कम सुनिएकोले हुन्छ भन्ने बढी आवाज सुनेकोले यसलाई पारित गरेको छ भने त आइहाल्छ होइन, त्यसमा केही छैन। एउटा भूमि सम्बन्धी अध्यादेश अलिक विवादास्पद भएर तपाईँहरूले पनि त्यसमा अलिकति संशोधनको लागि पहल गर्नुपर्छ कि भन्ने हो होइन। अर्को यो मिडियासँग सम्बन्धित यो सामाजिक सञ्जाल सम्बन्धी नियमन सम्बन्धी विधेयक, नियमन होइन नियन्त्रण र पछि बन्द गर्ने उद्देश्यका साथ अलिक कठोर ढङ्गले आयो, तर कांग्रेस जस्तो प्रजातान्त्रिक पार्टी पनि यसमा बोल्नै सकेन भन्ने पनि आवाज आइरहेछ।
हजुर,
यो त नेपाल पत्रकार महासङ्घले विरोध गरिसक्यो होइन, मिडिया सेक्टरका धेरैले यो आइरहेछ, यसलाई कसरी हेर्नुहुन्छ?
हो, एकदम जायज प्रश्न उठाउनु भएको छ। यो विषयमा चाहिँ हामीले छलफल गर्ने पनि र गरिरहेछौँ। व्यापक रूपमा विरोध र तातो तातो अहिले बहसको रूपमा आएको विधेयक यो हो, किनभने सबैको सरकारको विषय हो, जनतासँग प्रत्यक्ष सरोकार हुने विषय हुनाले यो आउनु पनि पर्थ्यो। र अब कुनै विपक्षी पार्टीले मात्रै होइन, हामी सत्तापक्षकै पार्टीहरूको इभन हाम्रै महामन्त्रीज्यूले पनि यो विषयमा धेरै कुरा बोल्दै हिँड्नु भएको छ, सार्वजनिक रूपमा भनिसक्नु भएको छ, हुँदैन सक्दैनौँ भनेर उहाँले बोलिसक्नु भएको छ।
जस्ताको तस्तै यसलाई पारित गर्न हामी दिँदैनौँ।
त्यसकारण यो विषयमा मैले धेरै बोल्नुभन्दा उहाँहरूले बोलेकै कुरोलाई म समर्थन गर्छु है। एउटा कुरो त्यो। अर्को कुरो, यो विधेयक वास्तवमा अभिव्यक्ति स्वतन्त्रतासँग गाँसिएको विषय छ। हामी नेपाली कांग्रेस यसैको लागि लडेको पार्टी, जीवनभर म त मैले व्यक्तिगत रूपमा मैले पनि भने र हामी जस्ता लाखौँ कार्यकर्ता, हजारौँ कार्यकर्ताहरूले शहादत प्राप्त गर्नुभएको छ, जेल नेल खानुभएको छ, आफ्नो चाहिँ जीवन समर्पित गर्नुभएको छ, अब अङ्गभङ्ग हुनुभएको छ, यसैको लागि, यो अभिव्यक्ति स्वतन्त्रता प्रजातन्त्रको लागि भने अहिले हामी पार्टीमा रहेको बेला त्यस्तो किसिमको विधेयकमा कहीँ कतै दफाहरू छन् भने त्यसलाई हामी कतै कुनै पनि हालतमा स्वीकार गर्न सक्दैनौँ। त्यसलाई सच्याएर संशोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा मैले संसदमा पनि प्रश्न पारेर राखेको छु। र यहाँ आज तपाईँ मार्फत म अझै पनि भन्न चाहन्छु, पार्टीसँग पनि हाम्रो छलफल होला र हामी अहिले एउटा संसदको हैसियतले म पनि यसको चाहिँ संशोधनका विधेयकको चाहिँ म पनि दर्ता गर्छु भन्ने मैले हेरिरहेको छु, अध्ययन गरिरहेको छु। र यो कुनै पनि हालतमा व्यक्तिको अभिव्यक्ति स्वतन्त्रताको विषयमा हामी सम्झौता गर्दैनौँ र यो सम्झौता हुन्छ कि भन्ने कसैले शङ्का नगरे हुन्छ। यो मेरो प्रष्ट रूपमा म यहाँ अनुरोध गर्न चाहन्छु।
हजुर, अब यो विधेयक राष्ट्रिय सभामा नै उत्पत्ति भएको देखिन्छ र अहिलेका सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले त्यहाँ त्यो पेश पनि गरिसक्नु भएको छ।
हो,
उहाँले फेरि त्यहाँ बाहिर पनि भनेको देखिन्छ, यो चाहिँ यो सरकारलाई नरुचाउनेहरूले मात्रै विरोध गरेका हुन्, यसको असल नियत छ, यसलाई चाहिँ हामी जसरी पनि पास गर्छौँ भनेर उहाँले फेरि धम्कीको भाषा प्रयोग गरेका देखिन्छ नि राष्ट्रिय सभाकै बैठकमा पनि र बाहिर पनि।
अब त्यो उहाँले राष्ट्रिय सभामा नै त त्यसरी भन्नुभयो होइन, धम्की नै त्यो दिनुभएको थिएन, उहाँले प्रस्तुत गर्नुभयो। यो चाहिँ अब किनभने यो कसैको व्यक्तिगत स्वतन्त्रताको कुरा मेरो चाहिँ अब एउटा संसदको चाहिँ अधिकारलाई कसैले कुण्ठित गर्न सक्दैन। उहाँले भन्नुभन्दैमा सबै हामी तर्सेर भागेर हिँड्नु पनि होइन। जुन यथार्थ छ, अब यो बीबीले भन्नुहुन्थ्यो, अब एउटा सत्यको मुख बन्द गऱ्यो भने मिथ्याको थुतुनो चल्छ भन्छ नि। सत्यको मुख हामी बन्द गर्दैनौँ, मिथ्याको थुतुनो चल्न पनि दिन्नौँ। यो कुरोमा हामी प्रष्ट छौँ। अब यहाँ देखिएका कतिपय बुँदाहरू मलाई पनि असहमति हुने बुँदाहरू छन्।
तपाईँलाई कुन चाहिँ आपत्तिजनक लाग्यो?
अब जस्तो यो अभिव्यक्ति स्वतन्त्रताको कुरामा अब यो तपाईँले कतिको अनुभव गर्नुभएको छ व्यक्तिगत रूपमा पनि, तपाईँले कुनै एउटा हेर्नुभयो फेसबुकहरू ट्विटरहरू भने हेर्दा हेर्दै कहिलेकाहीँ आफूलाई मन लागेको कुरो फ्याट्ट चाहिँ तपाईँको सेयर गर्न लाइक गर्नुहुन्छ।
हजुर, लाइक हुनसक्छ।
तपाईँले मात्रै होइन, अन्जानवश बिचरा गाउँका मान्छेहरूले फेसबुक चलाउँछन् आजकल होइन, जो भर्खर अलिअलि फेसबुक चलाउन जानेका छन्, यसो हेऱ्यो मन लाग्यो त उनीहरूलाई नियम कानुन थाहा छैन, ल भने मन परेर सेयर गरिदिइहाल्यो अथवा लाइक गरिदिइहाल्यो, लाग्यो भने।
यस्तो आएछ नि भनेर होइन, छलफल गर्नको लागि पनि
अनि त्यस्ता मानिसलाई पनि यति ठुलो सजाय, 5 वर्ष जेल, के कति लाखको चाहिँ जरिवाना, फौजदारी अभियोग, यस्ता कुरोले चाहिँ मानिसलाई स्वतन्त्रतामा आघात पुग्छ, त्यो त निश्चित हो।
फौजदारी अभियोग। काङ्ग्रेसले किन यस्तो सुझाव दियो त ड्राफ्ट गर्दाखेरि?
मलाई लाग्दैन यो काङ्ग्रेसमा कसरी सल्लाह सुझाव भयो है। मैले भन्नु त सोधेँ हाम्रा नेतृत्व तहसँग,
अब कांग्रेस र एमाले मिलेर बनेको सरकार, एमाले मात्रै ड्राफ्ट कमिटी बनाएन होला।
अब बनाउँदाखेरि कसरी भयो त्यो चाहिँ अब एउटा यो विषय छ, छलफलकै विषय छ। यो विषयमा हामीले अब यदि भएको भए हाम्रो महामन्त्रीज्यूले चाहिँ त्यसरी सायद उहाँ त एउटा चाहिँ पदीय रूपमा महत्त्वपूर्ण जिम्मेवारीमा बस्नुभएको व्यक्ति हुनाले यसरी अभिव्यक्ति दिनुहुन्न थियो होला,
यो राष्ट्रिय सभामा दर्ता भएको भएर राष्ट्रिय सभाका समितिहरूमा यो बारेमा छलफल भएको थियो कि थिएन? पहिला छलफल नगरिकनै आयो।
भएको छैन। योभन्दा यो भर्खर छलफल, यो भर्खर मात्रै प्रवेश पाएको छ राष्ट्रिय सभामा, सैद्धान्तिक छलफल पनि भएको छैन यसको।
ए
अहिले दर्ता गरियो, यसको त अब बाँकी छ, प्रक्रिया त धेरै लामो बाँकी छ नि त।
भनेपछि एमालेको सञ्चार मन्त्री भएको कारणले गर्दाखेरि र एमालेको प्रधानमन्त्री र अर्थमन्त्री भएको कारणले गर्दाखेरि एमाले चाहिँ आफू खुसी मनमौजी ढङ्गले यो मिडिया, यो सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक ल्यायो।
अब त्यो कसरी आयो भन्ने कुरो चाहिँ अब अनुसन्धानको विषय होला होइन।
हुन त कानुन मन्त्री फेरि काङ्ग्रेसकै हुनुहुन्छ, यस्ता विधेयकहरू बन्दा त फेरि कानुन मन्त्रालयको सल्लाह चाहिन्छ।
कानुन मन्त्री काङ्ग्रेसी हुनुहुन्छ, हो, सल्लाह चाहिनुपर्ने हो, किन कसरी आयो यो चाहिँ अलिकति हामीले अनुसन्धानकै विषय छ। तर कतिपय के हो भने ल्याउँदाखेरि कमी कमजोरी छन् भने त्यसलाई त सुधार त गर्नुपर्छ नि, गर्नुपर्ने तयार पनि हुनुपऱ्यो, सरकार नै तयार हुनुपऱ्यो, हामीले चाहिँ त्यही किसिमको सकारात्मक सुझावहरू पनि दिनुपऱ्यो।
भनेपछि त्यो विधेयकको चाहिँ तपाईँले दफा 16 को 2 लाई चाहिँ इङ्गित गर्नुभयो होइन, त्यो अलि आपत्तिजनक छ। Post, like, comment, share, repost, subscribe गरेमा फौजदारी अभियोग लाग्नेछ।
अब त्यो पनि छ। अब तपाईँको अहिले अर्को चाहिँ के हो भने हामीले यो सामाजिक सञ्जालका यो प्लेटफर्महरू दर्ता गर्ने कुराहरू छ नि, अन्त तपाईँ अब यही सम्बन्धमा बढ्ता चाहिँ जानकार हुनुहुन्छ। दर्ता गर्न आएन भने तपाईँ के गर्नुहुन्छ?
दर्ता त हामी बोलाउँला, जस्तो भारत जस्तो ठुलो चाहिँ एउटा उनीहरूको बजार भएको मुलुकले दर्ता बोलाउँदा गए, दर्ता भए। अब गुगल जस्ता चाहिँ जो चाहिँ प्लेटफर्महरू छन् उनीहरू भोलि दर्ता गर्ने हाम्रो यहाँ ट्विटर, फेसबुक सबै बन्द गर्ने अनि हामी सामाजिक सञ्जाल चलाउने न, त्यसको प्रतिक्रिया के होला, यसलाई चाहिँ नियमन गर्ने के होला, यो विषयमा पनि अलिकति गम्भीर हुनुपर्छ, सोचाउनु पर्ने। र अर्को कुरो के छ भने तपाईँले आज हामीले जति विरोध त एउटा ठाउँमा गरेका छौँ, मैले राष्ट्रिय सभामा पनि बोलेको छु, अत्यन्त छाडा चाहिँ छ है, सामाजिक सञ्जाल छाडा छ। कसैको चरित्र हत्या गर्नु पर्यो भने तुरुन्तै त्यो एउटा फेसबुक ट्विटर भने त तपाईँले एकचोटि त्यहाँ हालिदिनु भयो भने लाखौँ देशभरि अन्तर्राष्ट्रिय रूपमा सबै ठाउँ त्यो फिजिन्छ। त्यसको प्रतिक्रिया के हुन्छ भन्ने कुरो चाहिँ नहेरिकन हामीले कतिपय कुरा बोलिरहेछौँ, लेखिरहेछौँ कि त्यहाँ। अब त्यो स्वच्छन्दता भने स्वतन्त्रता होइन मेरो दृष्टिकोणमा। स्वतन्त्र हुनुपर्छ तर स्वच्छन्द हुनुहुन्न, त्यसलाई नियमन गर्नुपर्ने कुरोमा सामाजिक सञ्जाल हुनुपर्छ, त्यसमा मेरो पनि सहमति छ।
भनेपछि त्यो छाडापनलाई चाहिँ नियन्त्रण गर्न विधेयक चाहिन्छ भन्ने भयो होइन?
छाडापनलाई नियन्त्रण गर्नुपर्छ। अब विधेयकमा अब जब त्यो कतिपय कुराहरू छन्, दोहोरो अर्थ लाग्ने शब्दहरू छन् के त्यहाँ होइन, त्यसलाई चाहिँ अब एउटा विभागीय उसको लागि अधिकार दिएर उसको विवेकमा लागेको कुरो गर्ने भन्ने कुरो प्रष्ट रूपमा किटानी नभएका परिभाषा नगरेका शब्दहरू छन्।
त्यो कारबाहीको लागि। हो।
उसको विवेकमा तपाईँ ठिक लागेन भने उसले प्रतिबन्ध गर्न सक्ने, जेल हाल्न सक्ने, अब यो न्यायिक निर्णयहरू गर्न पाउने अधिकारहरू पनि त्यहाँ दिएको छ। यस्ता कुराहरूले भोलि चाहिँ हामीमा एउटा व्यक्तिमा चाहिँ त्यो रहने कुरा त्यो राम्रो कुरो होइन, त्यो एउटा चाहिँ यस्तो स्वतन्त्र अभिव्यक्ति स्वतन्त्रताको विषयमा भन्ने मलाई लाग्छ। यस्ता कुराहरू मैले खालि एउटा सङ्केतको रूपमा मात्रै अब यो म अध्ययन गरेर यसको चाहिँ संशोधन त हाल्ने गर्दैछु।
प्लिज यसलाई चाहिँ तपाईँलाई पनि होइन एउटा स्वतन्त्र नागरिकको हिसाबमा पनि हाल्न सकिहाल्नुहुन्छ, एउटा चाहिँ त्यो विधायकको हिसाबमा पनि, सांसद भएको हिसाबमा पनि संशोधनको लागि त यहाँले सकिहाल्नुहुन्छ होइन?
हजुर
यति कठोर ढङ्गले कांग्रेस सम्मिलित सरकारले सामाजिक सञ्जाल नियमन विधेयक ल्याउन सक्ला र भन्नेमा चाहिँ बहस धेरै भएको देख्दा चाहिँ हामीलाई पनि अलिक कस्तो कस्तो लागिरहेछ कि यहाँहरू जस्तो जेल नेल होइन प्रजातन्त्रको लागि लडेको व्यक्तिहरू अब अहिले चाहिँ कांग्रेस र एमाले मिलेको सरकारले सही डेलिभरी गर्न सकेन भनेर विरोधको आवाज या सरकारसँग नेतासँग प्रश्न गर्यो भन्दैमा त्यो प्रश्न सोध्ने मुखलाई थुन्नलाई यो टाइपको व्यवस्थाहरूसहित कडा फौजदारी अभियोगसहितको ल्यायो कि भन्ने देखिन्छ कि यहाँहरूले त।
हो, एकदम तपाईँले उठाएको प्रश्नको कुरो मेरो सहमति छु, सहमत गर्छु। र अर्को कुरो के छ भने तपाईँको कतिपय कुराहरू होइन, अब नियमन गर्नुपर्ने कुरामा अब अपराध संहितामा भइसकेका होइन कानुनको नियम ऐनहरूलाई पनि यहाँ ल्याएर किन जोड्नुपर्छ होइन? यसलाई त्यहाँ जब तपाईँले चाहिँ कुनै अवहेलना गर्छ, कसैको चाहिँ गाली बेइज्जतीको मुद्दा छ भने त त्यहाँबाट हामी जान सक्छौँ नि, यहाँ किन ल्याउनु पर्यो?
हो नि,
यस्ता कुराहरू प्रश्नहरू उठिरहेछ क्या। यी सबैलाई आवाजहरूलाई, जनताको आवाज, तपाईँहरू जस्तो पत्रकारहरूको आवाज, स्वतन्त्र पत्रकारहरूको आवाजलाई हामीले चाहिँ तपाईँको चाहिँ सम्बोधन गरेर अगाडि बढेर हुन त यसलाई रिराइट गर्नुपर्छ, फिर्ता लिनुपर्छ भन्ने पनि आवाज आएको छ। अब यो पनि छलफलकै विषय छ होइन, अब कतिको सम्भावना छ।
जे होस् यसमा संशोधन हुनुपर्छ भन्नेमा चाहिँ तपाईँ
एकदम मेरो म प्रष्ट धारणा छ, यो संशोधन हुनुपर्छ।
यो
यत्तिकै विधेयक पास गर्ने कुरोमा चाहिँ हामी सहमत हुन सक्दैनौँ।
पत्रकार महासङ्घ लगायतका सङ्घ संस्थाले चाहिँ विज्ञप्ति जारी गरेपछि मात्रै तपाईँको आँखा खुलेको कि यो पहिला नै यो लागेको थियो?
होइन होइन, यो संसदमा दर्ता हुनुभन्दा पहिला नै कुरा आइसकेको थियो होइन, अलिअलि चर्चा बाहिर बहस छलफल भइसकेको थियो।
हो
अब कस्तो आछ भनेर नहेरिकन त हामीले चाहिँ बोल्ने कुरा थिएन, किनभने बाहिर चर्चा आएको भरमा, पत्रिका पत्रपत्रिका आएकै भरमा हामी जस्तो जिम्मेवार व्यक्तिले बोल्ने पनि कुरो थिएन। अब जब त्यो दर्ता भएर हाम्रो हातमा परिसकेपछि अनि प्रावधानहरू हेरेपछि बल्ल हामीले चाहिँ यो विषयमा बढ्ता चाहिँ चर्चा गर्न थालेका छौँ।
हजुर। एउटा चाहिँ जाँदा जाँदै अर्को पनि एउटा सोध्न मन लागेको, यो पछिल्लो चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको यो दोस्रो कार्यकालपछि र एलन मस्क पनि उहाँको सहयोगी भएर आइसकेपछि यो विश्वव्यापी रूपमा नेपाल समेत प्रभावित हुने गरेर युएसएडको यो अनुदान रकमहरूलाई चाहिँ यो रोक्यो नि, यसले तपाईँको जिल्ला खास गरी गोर्खा र तपाईँको प्रदेश गण्डकी प्रदेश कति प्रभावित हुने देखिन्छ?
हाम्रो जिल्ला र प्रदेशमा चाहिँ त्यति धेरै ठुलो योजनाहरू युएसएआइडीबाट देखिया छैन भन्नुपर्छ होइन। त्यो सानातिना योजनाहरू अलिअलि त छन्।
यो धर्म रूपान्तरण, यो धर्मान्तरणमा त बढी रकम गण्डकी प्रदेशमा र गोर्खामा पनि खर्च भएको भनेर
अब त्यो नदेखिने खर्चहरू त्यो बाहिर देखिएर आउने खर्च होइन होइन। धर्म रूपान्तरणको लागि होइन, चर्चलाई युएसएआइडीले दिएको भनेर त त्यो त देखेर त आउँदैन नि, कुनै व्यक्ति मार्फत कुनै एउटा चाहिँ ऊ मार्फत आउने कुरा होला होइन।
चर्चहरू त खुल्यामै देखिन्छ नि।
अब धर्म रूपान्तरण त छ हिजोको भन्दा चाहिँ अब अहिले
अमेरिकी संसदमै सभामुखले यही कुरा बोलिसके।
होइन, उहाँहरूले बोल्नुभएको कुरा मैले पनि सुनेँ। अब यो आफ्नो किसिमका धर्मलाई प्रभावित पारेर अगाडि बढ्ने हाम्रो चाहिँ अहिले बहुदल आइसकेपछि, गणतन्त्र आइसकेपछि त्यो चाहिँ व्यापक रूपमा बढेको छ, त्यसलाई हामीले स्वीकार्नु पर्छ। किन अहिले स्वतन्त्रता बढी भयो र आफूले गर्न पाउने धर्म चाहिँ गर्न पाउने स्वतन्त्रताको कारण, धर्मनिरपेक्षताको कारणले यो बढी भएको कि भन्ने अहिले चर्चा पनि छ होइन। त्यस कारण यस्ता कुराहरू बाध्यतावश कसैले गर्छ भने त्यो त पुण्य सरकारले त्यसलाई चाहिँ गर्नु पनि नियम छ, कानुन छ नि त।
सरकार किन कानुन बनाएर पनि नियमन गर्न सक्दैन, ठुलो ठुलो हेरेर बसिरहन्छ?
त्यो कार्यान्वयन पछि फितलै हो, कार्यान्वयन चाहिँ गर्नुपर्छ। एउटा यसमा मात्रै भन्ने कुरा छैन, कानुन बनाउने होइन, हामी नियम बनाउने अनि त्यसलाई कार्यान्वयन नगर्ने नियम बनाएर के अर्थ छ?
छैन, अरू अरूमा पनि।
त्यसको अर्थ छैन। कार्यान्वयन पछि फितलो भएकै कारणले आज हामी बढी आलोचित र विवादित भएको पनि कारण हो।
हजुर, हामीले चाहिँ यहाँको पार्टीका नेता शेखर कोइराला, डाक्टर शेखर कोइराला काङ्ग्रेसका सांसद पनि हुनुहुन्छ, उहाँले चाहिँ जिल्ला दौडामा अहिले लागिरहनु भएको छ होइन। उहाँले चाहिँ सरकारले अलि जनताले अनुभूति गर्न सक्ने काम गर्नु भएन भनिरहनु भएको देखिन्छ होइन। यहाँले पनि अहिले त्यही आशयको त भन्यो, हामीले त्यही जनमानसलाई बुझेरै त्यो प्रश्न राखिरहेको थियौँ होइन। भावी काङ्ग्रेसको 15औं महाधिवेशनमा डाक्टर शेखर कोइराला सभापतिको उपयुक्त उम्मेदवार बन्न सक्नुहुन्छ?
एकदम त्यसमा कुनै शङ्कै छैन, किनभने हिजो पनि उम्मेदवार भएर चाहिँ चुनाव लडिसक्नु भएको व्यक्तित्व हो होइन। एउटा चाहिँ प्रतिस्पर्धी दोस्रो पार्टी दोस्रो व्यक्तिको रूपमा शेरबहादुर दाईसँग लड्नुभएको भन्नेलाई अहिले उपयुक्त छैन भन्ने कुरो छैन। अब हो,
अहिले जिल्ला दौडा उहाँको भइरहेछ नि, त्यसकै तयारी हो।
तयारी त कसरी अब सबै दौडिरहनु भएको छ होइन, अब गगन थापा पनि दौडिरहेछ।
अरू समूहमा दौडिरहेका छन्, उहाँ चाहिँ एक्लै दौडिरहनु भएको छ नि।
अब यस्तो छ, अब कति चाहिँ अब पार्टीको पदाधिकारी, पार्टीको जिम्मेवारीमा बसेका व्यक्तिहरू पार्टीको चाहिँ संस्थागत कार्यक्रमहरूमा जानु एउटा पक्ष भयो। उहाँले चाहिँ अब त्यो कार्यक्रम नभएको बेलामा व्यक्तिगत रूपमा आफ्नो कार्यक्रम बनाएर हिँडिरहनु भएको देखिन्छ। त्यस कारण त्यो कार्यकर्ता भेटघाट गर्नु, सङ्गठनलाई बलियो बनाउनु, जो भोलि सभापति चुनाव लडे पनि सङ्गठन नभए त्यो चुनाव लड्न सकिँदैन अथवा अगाडि बढ्न सकिँदैन। सङ्गठनलाई बलियो बनाउने, भोलि 84 चुनाव 84 चुनाव भनेर हामी भनिरहेको छौँ, 84 चुनाव सङ्गठन बलियो नभए 84 चुनावमा जित्न सकौँला र? पहिला त सङ्गठनै बलियो हुनु पऱ्यो नि। त्यही कारण यो 84 भन्ने कुरै मलाई त एकदमै लाग्छ। मैले बारम्बार पनि भनेको छु, मिसन 84, के मिसन 84, मिसन 82, 82 84, मिसन 83, मिसन सुशासन। अस्ति एउटा कसले भनेर सुनेको थिएँ मैले होइन।
त्यो हुनु पऱ्यो नि होइन। डाक्टर शेखरको जिल्ला दौडाले शुभचिन्तकहरूमा उत्साह बढिरहेछ कि अलिकति गुटको प्रश्रय हुन्छ कि भनेर संशय बढिरहेछ?
होइन, त्यस्तो प्रशंसा त मलाई लाग्दैन, किनभने हाम्रो नेता हो होइन, उहाँ जानुभए पनि अरू नेता गए पनि जिल्लामा जाँदाखेरि नेता कार्यकर्ता उत्साहित हुने, उहाँका भेटेर चाहिँ विचार लिने, विचार बुझ्ने र जनता कार्यकर्ताले उहाँले जहाँ जानुभएको छ कार्यकर्ता उत्साहित बनाउने काम पनि गर्दै हिँड्नुपर्छ। त्यो गुटै भनेर उहाँले व्यक्तिगत रूपमा गुट बनाएर गुटको कुरा गरेर त्यस्तो विधि हिँडेको पनि म देख्दिनँ। त्यति यसलाई चाहिँ नराम्रो रूपबाट लिनु पनि हुँदैन भन्ने मलाई लाग्छ। अब मलाई मन परेन, म फल्ना चाहिँ म चाहिँ नहिँड्ने, चुप लाएर बसिरहने, अनि अरू कोही हिँड्यो भने पनि बढी हिँड्यो भनेर भन्ने, अब त्यो त पार्टीभित्र त त्यो स्वतन्त्रता छ नि त हाम्रो पार्टीमा, आज मात्रै हो र चलायमा नै हुनु पऱ्यो।
हो, नेतृत्व त चलायमानै हुनु पर्यो, कार्यकर्ता माझ पुग्नै पर्यो।
हिजो पनि गिरिजाप्रसाद कोइराला जति दौडेर हिँड्नुहुन्थ्यो, अरू नेताहरू त कमै हिँड्थ्यो नि त होइन। त्यति बेला पनि उहाँले सबै ठाउँ सङ्गठन गरेर हिँड्नुभयो। अब कसै कोही हिँड्यो भन्दैमा गिरिजाप्रसाद कोइरालाको विरुद्ध जाने भन्ने कुरो त थिएन नि त्यति बेला पनि। अहिले पनि कोही हिँड्दैमा अब अरू पनि हिँड्नु भएको छ,
भनेपछि यसले पार्टी सङ्गठनलाई मजबुत बनाउनै सहयोग गर्छ, शुभचिन्तक र कार्यकर्तामा ऊर्जा नै थप्छ।
सहयोग गर्छ, त्यसमा मेरो कुनै छैन, छप्छ, त्यस्तो शङ्कै छैन।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद।
मलाई निम्त्याउनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले कांग्रेस एमाले मिलेर बनेको यो ओली नेतृत्वको सरकारको प्रभावकारिताको विषयका सन्दर्भमा र कांग्रेसको आगामी 15औं महाधिवेशनको सन्दर्भमा केन्द्रित भएर हामीले नेपाली कांग्रेसका सांसद किरण बाबु श्रेष्ठसँग केही स्पष्ट हुने प्रयास गऱ्यौँ।
हस्, नमस्कार।
यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।